बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
कृष्ण केसि, नेपाली कङ्ग्रेसको हजुरको पदहरू चाहिँ धेरै नै छ त्यो सुरुबाटै आउँदाखेरि, तर अघिल्लो पटक पार्टी जिल्ला सचिव, त्यस पछाडि सभापति, सभापति पनि अहिलेका प्रदेश सभापतिलाई हराएर सभापति बन्नुभएको। त्यस पछाडि हजुर 74 सालको चुनावमा चाहिँ कास्की क्षेत्र नम्बर 1 को ख प्रदेश सभामा उम्मेदवार हुनुहुन्थ्यो, तर पराजित हुनुभयो।
हजुर,
र 79 सालको निर्वाचनमा तपाईँ आकाङ्क्षी हुनुहुन्थ्यो टिकटको 1 नम्बरमा, तपाईँलाई टिकट दिएन।
एकदम।
तत्कालीन पार्टी सभापति किशोर दत्त बरालले चाहिँ टिकट पाउनुभयो र त्यो चुनावमा चाहिँ तपाईँले असहयोग गर्नुभयो, त्यसका प्रमाणहरू भेटिए भनेर केही दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिको त्यो एउटा समितिले कारबाही गर्दा तपाईँ पनि कारबाही गर्नुभयो र यो कारबाहीमा परेका चर्चित पात्रहरूमध्ये पूर्व पार्टी सभापति त्यो पनि कास्कीको तपाईँ हुनुहुन्छ। हजुरलाई चाहिँ मेरो पोडकास्टमा welcome छ।
हस्, thank you, धन्यवाद।
अब यो कारबाहीको कुरामा आउँला, पूर्व पार्टी सभापतिलाई चाहिँ कारबाही भयो भन्ने कुरा चाहिँ म जिएमसी पढ्दा ताका हजुर सभापति हुनुहुन्थ्यो, मैले चिन्थेँ त्यो बेलामा।
हजुर
म पनि त्यो न्युज आएपछि एक्काइस सक भएँ कि मैले मेरो एकजना नजिकै साथीलाई न्युज पठाएँ, यस्तो भएछ नि भने ऊ पनि अचम्म पऱ्यो। पछाडि यो कुरा जस हजुरका समर्थकहरूले पछाडि राम्रै यसमा चाहिँ धेरै नै आपत्ति जनाएर लेखेको पनि मैले देखेँ, तपाईँको आफ्नै भनाइ पनि आयो। 3 महिना चाहिँ निलम्बनमा पर्नुभएको छ हजुर चाहिँ।
हजुर।
आज यत्रो वर्ष राजनीतिमा यो पार्टीमा दुःख गरेर कारबाहीमा पढ्दै गर्दाका कुराहरू अहिले गरौँला, अब पछाडि फर्केर हेरौँ न राजनीतिको सुरुवात कसरी भएको थियो हजुरको?
धन्यवाद किसन भाइ। यो मेरो राजनीतिक यात्रा जीवन मलाई लाग्छ सायद मेरो ख्यालख्यालबाटै सुरु भयो। 2036 सालमा जब बुवा जुल्फी अलीकर भुट्टो फाँसी दिइसके पछाडि त्यसको विरुद्ध स्वरूप चाहिँ राजदूतावासमा ज्ञापन पत्र नेपालका विद्यार्थीहरूले बुझाउन जाँदा नेपाल सरकारले दमन गर्यो र धरपकड सुरु भए पछाडि एक किसिमले त्यो आन्दोलन यति उग्र भएर गयो कि त्यसले तत्कालीन पञ्चायती व्यवस्थामा होइन, राजा वीरेन्द्र जो सत्ता गद्दीसीन हुनुहुन्थ्यो, उहाँले चाहिँ बाध्य भएर होइन, जब विद्यार्थी आन्दोलनको जनउभार बढ्दै गयो त्यस पछाडि राजनीतिक पार्टीहरू पनि त्यसमा जोडिनु भयो।
जुल्फिकर अली भुट्टोलाई चाहिँ
जोडिसके पछाडि गएर राजाले बहुदल र निर्दलको बिचको चुनाव गराउने होइन, सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने भनेर निर्वाचनको घोषणा भयो। भइसकेपछि त्यो आन्दोलनमा त्यो जनमत सङ्ग्रह भयो र त्यो आन्दोलनमा चाहिँ हामी मेरै गाउँको जनज्योति मावि भन्ने हाई स्कुलमा हामी पढ्थ्यौँ।
36 को जनमत सङ्ग्रह।
त्यतिखेर हामी 7-8 कक्षामा पढ्थ्यौँ हामी र त्यो आन्दोलनमा हामी पनि जोडिन पुग्यौँ। र मेरो एउटा के सुरुवात कसरी भने यो पार्टीहरूको बारेमा हामीलाई जानकारी थिएन। एउटा चाहिँ आमसभा त्यो हाम्रो गाउँभन्दा केही पलतिर माझाठानको रैकर भन्ने ठाउँमा त्यतापट्टिको एउटा ठुलो आमसभा बहुदलवादीहरूले गर्ने भए। त्यो बेला मलाई लाग्छ तारानाथ राणा भाटोहरू, धीरबहादुर गुरुङहरू होइन लगायत अब हामी कम चिन्थ्यौँ, एकाध चिन्ने नाम सुनेका को त्यहाँ एउटा आमसभा भएर त्यो आमसभा जाँदा त्यो पूर्वी बेल्टमा कास्की जिल्लाको यतापट्टि पूर्वी बेल्ट, त्यो बेला गाउँ पञ्चायत हुन्थ्यो, कालिका गाउँ पञ्चायत, अनि गएर माझाठाना, उता मिजुरे, सिल्ल के अरे भाचोक, सैमराङ, थुमाको डाँडा, यो एरिया कहीँ पनि हाई स्कुल थिएनन्। एउटा मात्र हाई स्कुल हाम्रो गाउँमा थियो। त्यो हाई स्कुलको नाम जनज्योति मावि भन्ने थियो। 500-600 जना विद्यार्थी हुन्थ्यो, ठुलो थियो। र त्यो विद्यार्थीहरू पनि हामी सहभागी भएर गइसकेपछि विद्यार्थीको तर्फबाट एकजनालाई बोल्न दिनुपर्छ भनेपछि म अलिकति सानै क्लासदेखि त त्यो वाद विवादहरू यस्तो स्कुलमा हुने कार्यक्रममा नि म बोलिरहने, बोल्ने कुरामा म बोल्थेँ अलिकति। म सानसानो पातलो थिएँ, मलाई बोल्न दियो, बोल्न दिएपछि मैले भाषण गरेँ। त्यहाँ मभन्दा अगाडि बोल्नेहरूले पञ्चायतलाई गाली गरेको सुनेँ होइन, गाली गरेपछि त्यो पञ्चायत भन्नेलाई गाली गर्नुपर्ने छ भनेर गाली गरेँ, त्यही तरिकाले बोलेँ, त्यो बुझाइ भयो, बोलेँ, बोलेपछि चाहिँ अब सबैले ताली पिटे।
त्यो बुझाइ भयो।
तर एउटा कुरो के भयो भन्दा मलाई यो सकिए पछाडि होइन, जस्तै धन्यवाद भन्ने, जय नेपाल भन्ने, के भन्ने यस्तो थेगो हुन्छ नि त, मलाई थाहा थिएन।
उम्, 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 उम्,
मैले भाषण सक्ने बेला जय देश जय नरेश भनेर भनेछु। अब मलाई थाहा थिएन त्यसले कसलाई सङ्केत गर्छ नि मलाई थाहा थिएन।
अँ,
अनि म बोलेर आएपछि एकछिन पछाडि एकजना वृद्ध हुन्थ्यो, एकनाथ लामिछाने बुवा हो कि जस्तो लाग्छ मलाई, अर्चलेको, उहाँ दारी पाल्या, उहाँ चाहिँ बहुदल नआइकन दारी कपाल काट्दिने के यस्तै भन्ने एकजना बुवा हुनुहुन्थ्यो, काङ्ग्रेसको पुरानो नेता, पछि थाहा भयो।
उम्,
अनि उहाँले यता आइसके पछाडि मलाई कन्ना धामला, ल बाबु राम्रो बोल्यो, एकदम ठिक छ, तर यो बोलिसके पछाडि चाहिँ यो जय देश जय नरेश भन्नुहुन्न, त्यो भनेको पञ्चायत र राजा भन्ने जनाउँछ, जय नेपाल भन्ने गर्नुपर्छ भनेपछि मैले त्यहाँबाट अनि बल्ल जय नेपाल भन्ने थाहा पाएर अनि जय नेपालले कसको प्रतिनिधित्व गर्छ र जय देश जय नरेश भन्नेले कसको, लाल सलाम भन्नेले कसको भन्ने कुरा थाहा भयो।
उम्,
म त्यहाँबाट जोडिएँ।
उम्,
त्यहाँबाट जोडिँदै जाने क्रममा जाँदा पछि गए पछाडि निर्वाचन भयो, बहुदलले हार्यो र पञ्चायतले जित्यो।
उम्, उम्,
37 सालमा त्यो भयो। त्यो 37 साल भएपछि अनि 38 सालतिर हो कि हामीले एसएलसी परीक्षा दियौँ।
ए
दिए पछाडि 37मा हामीले एसएलसी दियौँ, 38मा दियौँ। दिए पछाडि त्यो 38 सालमा त्यो जब बहुदल र निर्दलको चुनाव पछाडि पञ्चायतले जितेपछि पञ्चायतको निर्वाचन हुने भयो, गाउँ पञ्चायतको।
ए
गाउँ पञ्चायतको निर्वाचन हुने भए पछाडि चाहिँ त्यो मेरो गाउँमा हामी सानसाना, हामी भर्खर एसएलसी दिएर बसेका, त्यो बेला को थियौँ भने हामी गाउँमा विशेष गरी मेरै आफ्नै गाउँमा म थिएँ, हाम्रो पूर्व मेयर मानबहादुर जीसी अनि हाम्रो झलक भुजेल भन्ने हाम्रो एकजना भाइ अनि मेरै भाइहरू, हामी 5-6 जनाको एउटा टिम, हाम्रो सानो गाउँ थियो। धेरै हाम्रै त्यो गाउँ पञ्चायत चुनाव हुनेपछि हाम्रै गाउँको एकजना अहिले बित्नुभयो, देवीरमण अधिकारी भन्ने, उहाँ चाहिँ उपप्रधान पञ्चमा उठ्ने भन्ने तयारी गरेपछि उहाँले भन्नुभयो, ल बाबु म चाहिँ उपप्रधान उठ्ने भएँ, मलाई सहयोग गर्नुपर्छ भनेर एक दिन हामी गाउँ डुल्यौँ, उहाँलाई उपप्रधान बनाउने नै डुल्यौँ।
उम्, उम्,
अनि पछि चक्रपाणी पौडेल जो अहिले बितेर जानुभयो, हामीलाई जनज्योतिमा पढाउनुहुन्थ्यो, हेड सर हुनुहुन्थ्यो।
उम्,
हामीले वास्तवमा नेवी सङ्घ त्यो बेला बनाएकै उहाँले हो होइन, नेवी सङ्घ काङ्ग्रेससँग जोडेर बनाएर गरे पछाडि चाहिँ अनि त्यस पछाडि त्यो एक दिन उहाँले बोलाउनु भयो।
या
बोलाइसके पछाडि के भन्नुभयो भन्दा, तिमीहरू किन फलानालाई उपप्रधान बनाउने भनेर हिँड्यौ भन्यो। हामीलाई के थाहा होइन, अब क्या नि आफ्नै गाउँको भन्यौँ हामीले, होइन यो अहिले काङ्ग्रेसले यो चुनावमा भाग लिन्छ, अहिले नहतार भने।
उम्,
त्यसको केही दिन पछाडि उहाँले भन्नुभयो, ल तँ एसएलसी दिएर बसेको छस्, तँ उठ भन्नुभयो मलाई। अनि म उठ्ने नउठ्ने, मेरो त्यो बेला बिहा पनि भएको थियो होइन, बिहा भइसकेको थियो, 38-39 चुनाव रहेछ क्या।
या
अनि भने पछाडि ऊ उठ्नु पऱ्यो भन्यो। अनि यस्तै कुराकानी भयो, भए पछाडि पछि गएर लास्टमा म उठ्ने भएँ होइन, काङ्ग्रेस तर्फबाट उठेँ। म 20 वर्ष पुगेर 21 लागेको थिएन, 20मै थिएँ होला, मैले उपप्रधान पञ्च जितेँ।
उम्,
मेरो राजनीति सुरुवात त्यहाँबाट भयो। अनि पछि आइसके पछाडि अनि यो पार्टीहरू पञ्चायत अलिकति आफ्नो एक्टिभिटी गतिविधिहरू बढाउँदै बढाउँदै गयो, यताउति भयो। हामी त्यो पञ्चायतभित्र पनि छुट्टै विचार राख्ने भिन्न खालको स्वभाव होइन, हामी काङ्ग्रेसहरू उ गरेर। अनि बिचमा के भयो भन्दा त्यो पार्टीहरू अब काङ्ग्रेस त सङ्गठन गर्ने अनि जाने कुरा क्रममा अलिकति कम हुँदै हुँदै गएपछि सम्पर्क अलिक कम टुट्दै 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 गइसके पछाडि म 43 सालतिरको आउने चुनावमा आउँदा म फेरि प्रधान पञ्च लड्ने मेरो तयारी रह्यो भनौँ न। उपप्रधान त म भइसकेँ, प्रधान पञ्च लड्ने तयारी गरिरहँदाखेरि यता काङ्ग्रेस पार्टीसँगको सम्पर्क कम हुँदै गएको थियो।
ए उम्,
अनि त्यो बेला यो जनपक्षीय उम्मेदवार भनेर पियासीले चुनाव लड्नुभयो 42 कि 43 साल, 43 सालतिर सायद 43 सालतिर होला।
हो, 43तिर हो जस्तो लाग्छ मलाई। उम्,
अनि राष्ट्रिय पञ्चायतमा जनपक्षीय ऊ भनेर काङ्ग्रेसले त्यो चुनावलाई उपयोग गरेन, काङ्ग्रेसले भाग लिएन, कम्युनिस्टहरूले चाहिँ त्यसलाई उपयोगको नीति लिएर ऊ गरे।
उम्,
अब म चाहिँ काङ्ग्रेस नेचरको मान्छे, पञ्चायतको विरोधी, प्यासीजीहरू चुनावमा प्रचारमा गए पछाडि थोरै उहाँहरूले अब हामीलाई सहयोग गर्नुहोस् तपाईँले होइन, पछि तपाईँ प्रधान पञ्च उठ्ने हो भने हामी सहयोग गर्छौँ भन्ने कुरा भइसके पछाडि अनि मलाई स्वाभाविकै ठिकै लाग्यो होइन।
हो।
लागेपछि मैले चाहिँ प्यासीजीलाई सहयोग गरेँ त्यो बेला, उहाँलाई सहयोग गरेँ, उहाँले जित्नुभयो। त्यस पछाडि फेरि गाउँ पञ्चायतको चुनाव भयो। गाउँ पञ्चायत चुनाव हुँदा म प्रधान पञ्च उठेँ। उठ्दाखेरि चाहिँ एकजना बुवा जगन्नाथ अधिकारी अहिले स्वर्गीय भइसक्नुभयो, उहाँ र म भयौँ। उहाँलाई पुरै पञ्चायतको सपोर्ट र पछि चाहिँ उहाँले प्रशासनकै प्रयोगमा प्रशासनकै त्यो उसले जबरजस्तीले होइन हामीलाई भोट गर्ने ठाउँमा नि बस्न नदिएर हामीलाई त्यहाँबाट खेदै एकतर्फी भोट गरेर मलाई चाहिँ निर्वाचनबाट मलाई हराइयो। म
तपाईँलाई चाहिँ त्यो कहिलेकाहीँ आरोप लाग्छ अथवा मान्छेहरूले भन्छन् कि तपाईँ चाहिँ पहिला कम्युनिस्ट हो भन्ने, त्यही बेलाको घटनालाई हो?
त्यही हो म भन्दैछु। अनि त्यस पछाडि चाहिँ अनि के अरे भएपछि मलाई चुनाव पनि हराइयो र मलाई फेरि सँगसँगै मुद्दा पनि लगाइयो, सार्वजनिक मुद्दा। अनि लगाएपछि तत्काल गाउँ पञ्चायतको चुनाव पछाडि यो जिल्ला पञ्चायतको सभापति, उपसभापति, जिल्ला सदस्यहरू अनि जिल्लाका चाहिँ त्यो जनवर्गीय सङ्गठन जस्तै होइन युवा सङ्घ के के भन्ने हुन्थ्यो। अनि मलाई के भन्दा यता काङ्ग्रेसहरूसँग सम्पर्क थिएन, अनि कम्युनिस्टहरूकै सम्पर्क भएपछि अनि कम्युनिस्टकै साथीहरूले अब तपाईँलाई मुद्दा पनि लागिसकेको छ, तपाईँ अब युवक सङ्घको कास्कीको सभापति लड्नुहोस् जनपक्षीय भएर भन्ने कुरा भयो। र म पहिलोपल्ट जनपक्षीय उम्मेदवार भएर युवक सङ्घको चुनाव लडेँ। लडिसके पछाडि त्यो चुनाव पनि हारेँ म। हारेपछि त्यसपछि फेरि मलाई अर्को मुद्दा थपियो, राजकाज मुद्दा थपियो। मेरो दुईवटा मुद्दा भए। दुईवटा मुद्दा भइसकेपछि अनि त्यहाँबाट अब म त उहाँहरूसँग मिलेर चुनाव लडेँ, कम्युनिस्ट होइन त्यो बेला कम्युनिस्ट पार्टीसँग मिलेर चुनाव लडिसकेपछि अनि उहाँहरूले तपाईँ कि गिरफ्तार पर्नु पर्यो कि पञ्चायतसँग समर्पण गर्नु पर्यो, अब कि तपाईँ अब हामीसँगै जोडिएर राजनीति गरौँ होइन, तपाईँलाई मुद्दा त लगाइसक्यो भनेपछि मैले यसो विचार गरेँ, अब आत्मसमर्पण पञ्चायतमा गरेर जानुभन्दा अथवा उ गर्नुभन्दा त ठिकै छ भनेर अनि म त्यस पछाडि वामपन्थी आन्दोलनमा त्यो बेला माले भन्ने थियो, मालेसँग जोडिएँ म।
ए।
जोडिए पछाडि 43 सालको त्यो स्थानीय गाउँ पञ्चायत चुनाव पछाडि म त्यो मालेसँग जोडिएर अनि मालेकै सङ्गठनमा काम गर्ने क्रममा आउँदै गरेँ होइन। आए पछाडि अझ त्योभन्दा अगाडि हामी हाई स्कुलमै पढ्दाखेरि के भन्दा त्यो विद्यार्थी आन्दोलनले सोभियुको निर्वाचन हाई स्कुलसम्म दिएको थियो क्या। त्यो बेला हामी त्यही जनज्योतिमा हामी नेवी सङ्घबाट चुनाव लडेर झलक भुजेल भन्ने चाहिँ त्यहाँको नेवी सङ्घको सोभियु सभापति, म उपसभापति भएर हामीले चुनाव जित्या पहिला होइन। अनि पछि त्यो चुनावका यी घटनाक्रमले भनौँ न, यो घटनाक्रमले अनि म वाम राजनीतिसँग जोडिन पुगेँ। जोडिन पुगिसके पछाडि अनि त्यस पछाडि म वामपन्थी आन्दोलनमा पार्टीसँगै जोडिँदै जाने, सङ्गठन गर्ने क्रममा जाँदा जुन 46 सालको आन्दोलन भयो, त्यो 46 सालको आन्दोलनमा म जेल पर्दाखेरि म वामपन्थी आन्दोलनबाटै म जेलमा गएँ होइन। त्यतिखेर नेकपा माले भन्ने थियो, त्यसको चाहिँ प्रजातान्त्रिक एकता मञ्च कि के भन्ने खुला मञ्च थियो, त्यसको म जिल्ला सचिव भएर काम गरेको थिएँ। फाउन 7 गतेबाट चाहिँ तपाईँको त्यो आन्दोलन संयुक्त जनआन्दोलन थियो। हामी चाहिँ माघको 2-3 गते गिरफ्तार पऱ्यौँ केही साथीहरू हामीहरू, र हामी जेल पऱ्यौँ। जेल परिसकेपछि पछि चाहिँ 46 सालमा चैत 26 गते राजाले बहुदलको घोषणा गरेपछि हामी जेलबाट 3 महिना करिब बसेर हामी छुट्यौँ। र त्यो पछाडि मैले लगभग 43 सालबाट 48 सालसम्म मैले त्यो बेला माले थियो होइन, त्यो आन्दोलनमा जाँदा मनमोहन अधिकारी र माले पार्टीको जुन उहाँहरू चाहिँ के अरे मानन्दरसम्म के मनमोहनको त्यो ऊ भन्थ्यो, दुईवटा पार्टी दुई तिनवटा घटक कम्युनिस्ट घटक मिलेर वाम मोर्चा बनाएको थियो। अनि त्यो वाम मोर्चाको पछि बहुदल आइसके पछाडि मनमोहन अधिकारीको पार्टी र यतापट्टिको तत्कालीन माले मिलेर नेकपा एमाले बन्यो होइन। नेकपा एमाले बनेर त्यो एउटा पार्टी भयो। अनि पछि 48 साल पछाडि अनि मैले फेरि त्यो केही घटनाक्रमहरूसँग जोडिस जुन चाहिँ ऊ भएपछि अनि मैले त्यो एमाले छोडेर म 49 सालको स्थानीय चुनाव त्यो गाविसको जुन निर्वाचन थियो त्यो पछाडि म 49बाट फेरि पुनः काङ्ग्रेसमा जोडिएँ होइन। म यो बिचको 43 र 48 4-5 वर्ष मैले वामपन्थी आन्दोलन गरेँ। अनि पञ्चायतको पाला दुईवटा मुद्दा थिए होइन। दुईवटा मुद्दा हुँदाखेरि मलाई वारेन्ट पुर्जीमा के थियो भन्दा यदि तपाईँ 2 वर्षभित्र समय होइन, 2 वर्षभित्र आफै वा गिरफ्तार परी उपस्थित नभएमा होइन, कानुनी रूपले उपस्थित नभएमा तपाईँको अंश रोक्का गरिनेछ भनेर यस्तो खालको थियो। अनि बौद्ध लासी त्यो सबै झिसमिस भयो।
ए।
अनि त्यो पछाडि अनि 49 सालमा काङ्ग्रेस जोइन भए पछाडि म एउटा एक वर्ष 2 वर्ष गाउँ समितिको सदस्य भएँ। त्यस पछाडि गाउँ पार्टी नेपाली काङ्ग्रेसको सभापति भएँ। त्यस पछाडि आएर इलाकाको सदस्य भएर इलाकाको संयोजक भएँ। अनि गएर एक कार्यकाल क्षेत्रीय सदस्य भएँ, अनि 2 कार्यकाल क्षेत्रीय सभापति भएँ, अनि के अरे आएर एक कार्यकाल जिल्ला सचिव भएँ, अनि एक कार्यकाल चाहिँ सभापति भएँ। मेरो यो विभिन्न यो बिचका घटनाक्रमसँग म राजनीतिसँग जोडिएँ। अब त्यो सुरुमै मलाई लाग्छ गाउँ पञ्चायतको उपप्रधान नभएको भए नि सायद अब पोलिटिक्समा नआइन पनि सक्थ्यो होला अथवा आइन्थ्यो होला, अब त्यो फरक कुरा। तर चाहिँ के हो भन्दा ख्याल ख्यालमै हुन त सबैका राजनीति ख्याल ख्यालबाटै सुरु हुन्छन् होला। सानो बचपनमै मान्छेहरू एउटा साथीभाइको सङ्गतले होइन, एउटा घटनाक्रमहरूले, एउटा उतार चढावहरूमा त्यो एउटा चञ्चल यसो उमेर हुन्छ नि एउटा, त्यो उमेरमा ठ्याक्कै एक ठाउँ जोडिएर गएपछि कोही बिचमा गएर ब्याक हुने होइन, अनि अरू उसमा पनि जाने होला। तर कतिपय के हुन्छ भन्दा सुरुमा जहाँ जोडियो त्यसैमा कन्टिन्यू भइराखेको हुन्छ र अनि पछि गइसके पछाडि त्यही नै उसको क्या, अब जस्तै अन्य कुनै पेसामा लाए त्यो आफ्नो लाइफको पेसै त्यही हुनसक्छ, कोही सामाजिक काममा लाए त्यही होला, कोही राजनीतिमा लाए त्यही होला। सुरुमै लाग्दाखेरि एउटा उमेरका कारणले, एउटा अवस्थाका कारणले नि म यो नै गर्छु भनेर त्यो बेला लाग्ने चलन थिएन। अब अहिले त के छ भन्दा अहिलेको बच्चाहरू त सानैदेखि त नयाँ नयाँ खालको साधन स्रोतहरू होइन, जो प्रविधि छ, टेक्नोलोजी छ, अब यसले मान्छेलाई त पहिलाभन्दा त अहिले त धेरै कुरा चाहे बुझ्न सक्छ नि। अब हाम्रो पाला कसैको कहीँको केही न्युज सुन्नु पऱ्यो, थाहा पाउनु पऱ्यो भने केही थिएन, एउटा रेडियो नेपाल हुन्थ्यो, त्यहाँदेखि बिहान 6 बजेतिर खुल्थ्यो क्या, अनि दिउँसो 11 बजीतिर बन्द हुने, फेरि 3 बजीतिर हुने, राति 10-11 बजे बन्द हुने, समाचार दिनका 2-3 घन्टा बिहान 7 बजे एउटा आउने, यस्ता यस्ता आउँथ्यो। त्यो बेलाका समाचार कस्ता हुन्थ्यो भन्दा त्यो बेलाका शासकहरू जो होइन सत्तामा हुन्थ्यो, जो व्यवस्थामा थिए उनीहरूका मात्रै समाचार हुन्थे, अरू केही हुँदैन थियो होइन। त्यो भए हुनाले त्यो बेलाको स्थितिमा एउटा तरिका एक फरक ढङ्गले राजनीतिमा जोडियो। अब अहिले फरक हुनसक्छ अहिले।
त्यो तपाईँको त्यो एउटा खुट्टा भाँचेको त्यो उस थियो नि फोटो चाहिँ निकै चर्चित थियो, त्यो कुन घटना थियो?
हजुर हजुर। अब अनि त्यस पछाडि अब जुन चाहिँ पछिल्लो दिनमा 52 सालमा माओवादीले जुन चाहिँ जनयुद्धको नाममा उहाँहरूले जुन जनयुद्ध सुरु गर्नुभयो, भइसके पछाडि 52बाट उहाँहरूले सुरु गर्नुभयो।
52बाट।
56 सालको माघ 1 गते, 1 गते म घरमा बसेको थिएँ। माथि मेरो घरमाथि अहिले पोखरा 28 पर्छ, त्यतिखेर कालिका 5 देउमाडी भन्छौँ हामी। त्यहाँ चाहिँ राति 8 बजेतिर पहिलो सुरुमा केही एक दुईजना भाइहरू आउनुभयो, सामान्य कुराकानी गर्नुभयो, फर्काउनु भयो। सायद उहाँहरू चाहिँ म घरमा छु कि छैन भनेर बुझ्न आउनु भएको रहेछ।
भनेको त्यो बेला तपाईँ काङ्ग्रेसको
त्यो बेला त म क्षेत्रीय कमिटी यहाँ थिएँ, काङ्ग्रेसमै थिएँ 56 सालमा।
त्यही हिसाबले उनीहरू आएको थिए।
अब सायद त्यही होला, अब कारण के थियो मलाई थाहा भएन। उहाँहरू केही दिन अगाडिदेखि त मेरो पिछा गर्नुभएको रहेछ। म चाहिँ त्यो कालिका स्थानको जनज्योति माविको व्यवस्थापन समितिको अध्यक्ष थिएँ। एक दिन पुस 16 गते त्यसको वार्षिक उत्सव पर्ने, दिउँसो 2-3 जना बच्चाहरू मेरो घरमा आएर आमासँग सोधखोज भएर रहेछ मेरो बारेमा। भएपछि खोइ स्कुलतिर गयो क्या बाबु, के के भन्नुभएको छ आमाले। अनि त्यस पछाडि उहाँहरू अब यत्तिकै मेरो पिछा कहाँ कहाँ गरिरहनु भएको थियो। मेरो दुईवटा घर होइन, एउटा माथि गाउँमा थियो, एउटा तल अहिले मादी 5 को मादी बेसी भन्ने ठाउँमा घर छ। अनि त्यो बेला हामी चाहिँ म माघ सङ्क्रान्तिको अघिल्लो दिन, दमासीको दिन भनौँ न, पुसको दमासी, अघिल्लो दमासीको दिन पोखरामा गृहमन्त्री पूर्णबहादुर खड्का हुनुहुन्थ्यो। पूर्णबहादुर खड्का पोखरा आउनुभएको थियो। अनि आसी त्यहाँ केही कुराहरू कुराकानी भयो। अनि बेलुका म घर, अहिले जस्तो गाडीको सुविधा थिएन त्यो बेला त, उस्तै पऱ्यो भने महेन्द्र पुल र काउखोला जाने गाडी सिटी बसहरू पनि पाइँदैन थिए। अनि फेरि हामीलाई त्यस्तो खासै केही डर सर हुँदैन, हामी राति 12-1 बजीसम्म पनि हिँड्थ्यौँ होइन। त्यो दिन अघिल्लो दिन म गएँ। त्यो माथि हाम्रो गाउँ पुग्नुभन्दा माथि चितेपानी भन्ने ठाउँ छ, त्यहाँ 2-3 चियाका दोकान थिए। त्यहाँ एकजना सूर्य सापकोटा भन्ने सर पढाउने, उहाँहरूको पनि दोकान थियो। अनि गाउँघरमा बेलुका भएपछि मान्छेहरू चाडबाड आउने बेला अलिअलि खाजासाजा खाने, रक्सी खाने, बस्ने अबेलासम्म। म ठ्याक्क त्यहाँ जाँदाखेरि 7-8 के बजेको थियो। अनि त्यहीँ बस्दा बस्दा 8-10 जना चाहिँ त्यहीँ गफसफ गरियो, बसियो, अनि त्यहीँ खाना खाइयो। म त्यो ठाउँबाट तल मेरो घरबाट जानलाई लगभग ओह्रालो 0.75 घन्टा बाटो, ओह्रालो ठाडै ओह्रालो।
ए।
राति 12 बजेतिर म त्यहाँबाट तल घर जाँदा 1 बजीतिर म बल्ल घर पुगेको थिएँ। त्यो खालको चाहिँ शङ्का भए म जाँदैन थिएँ। अनि भोलिपल्ट सङ्क्रान्तिको दिन चाहिँ म तलको घरमा बिहानको खानासाना खाएँ सङ्क्रान्तिको दिन। अनि हाम्रो तरुण दलको मिटिङ प्रत्येक महिनाको 2 गते हुन्थ्यो। म तरुण दलको जिल्ला सदस्य थिएँ, हाम्रो दिवसमान प्रधानाङ्ग त्यो तरुण दलको जिल्ला अध्यक्ष।
ए।
अनि मैले 1 गते बिहानको खाना चाहिँ तलको घरमा खाएँ। अनि 2 गते चाहिँ पोखरामा चाहिँ तरुण दलको अधिवेशन हुने। अनि यता कालिका थानको बाटोबाट यो विजयपुरबाट कालिका थानमा त्यो बेला भर्खर बस चल्न सुरु गराएको थियो। अनि 1 गते बेलुका माथि घर बस्ने र 2 गते पोखरा आएर तरुण दलको मिटिङमै एटेन्ड गर्ने भनेर त्यो खालले चाहिँ उ भयो। 1 गते आएर त्यही चितेपानी बेलुका जहाँ बसेर खाजा खायो त्यहीँ आएर दिनभरि त्यहाँ बसियो। अनि बेलुका 4 बजीतिर माथि गएर गएँ। सायद उनीहरू त्यही दिउँसो पनि त्यहाँ पिछा गरेर छ। अनि राति घरमा गइसकेपछि पहिला 2 जना बाबुहरू भाइहरू आउनुभयो। अनि सामान्य कुराकानी भयो। मैले यहीँ बसौँ खानासाना खाउँ भने, होइन हामी कता हाम्रो मान्छेहरू छ जान्छौँ भन्नुभयो। त्यो भन्दा भन्दै मलाई के लागेको थियो भन्दा पक्का माओवादी हुन् यिनीहरू, अब मलाई छ कि छैन भनेर बुझ्न आएका होलान्। बुझ्न आएको हुनाले अब मैले चाहिँ कि दायाँ बायाँ लाग्नुपर्छ कि भन्ठाने होइन। त्यो दिन फेरि हाम्रो परिवार ठुलो, हामी घर परिवार सबै हुँदा 15-16 जनाको परिवार हुन्थ्यो। तर त्यो दिन सङ्क्रान्तिको दिन थियो, भाइहरू अनि मेरो बुढीहरू छोरछोरीहरू सबै मामली ससुराली गएका। घरमा जम्मा 4 जना थियौँ हामी, बुवा र आमा, म, एउटा बिहा नभएको कान्छो भाइ थियो। कान्छो भाइ नि गाउँमा एउटा पूजा थियो र पूजातिर गयो, घरमा बुवा र आमा म मात्रै थियौँ। अनि त्यो बाबुलाई त्यो भनेपछि तिनीहरू गएपछि मलाई लाएपछि अनि मैले के सोचेँ भन्दा अब यिनीहरू मलाई चियो गरेर अब केही गर्न आएका हुन् भने नि भागे भने होइन, यिनीहरू पहिलोपल्ट मबाट आउँदैछन्, आउँदा दिनै घटना त नघटाउलान्, अब सायद आर्थिक सहायता के भन्ने कुरालाई होला, अब केही रकम अब 20-30 हजार रुपियाँ कति हुन्छ अब दिनुपर्ने होला जस्तो मलाई लागेको मेरो मन होइन लाग्यो। अनि त्यसको 15-20 मिनट पछाडि हामी यस्तो कोठा थियो, कोठामा बुवा र म टिभी हेरेर बसेका थियौँ। सट्ट आउनुभयो आसी, अनि त्यहाँबाट बाहिर निकाल्नुभयो, बुवा आमालाई चुक्कु लाएर भित्र राखिदिनु भयो। अनि मलाई बाहिर लिएर आएर अनि सामान्य उहाँले के के हाम्रो आन्दोलनको चाहिँ शत्रु अथवा यताउति असहयोगी हामी उसलाई चाहिँ भौतिक कारवाही स्वरूप चाहिँ दाहिने खुट्टोमा चाहिँ भाँचेर अथवा यस्तै के गरेर सजाय दिँदैछौँ, आइन्दा फेरि सचेत नभएमा चाहिँ सफाइ पनि गर्नेछौँ के भन्ने कुरा उहाँहरूले गर्नुभयो। मलाई त पहिला लाग्थ्यो अब उहाँहरूको जुन अवस्था देखाएको थिएँ अब मलाई मार्ने नै होला, अब मलाई होला 15-20 जना जस्तो होला हतियारसहितको होइन।
कतिजना जति आएको थिए? ए।
त्यहाँ चाहिँ सबै देख्ने कुरो नि भएन। अनि त्यो भनिसके पछाडि त्यो कस्तो भन्दा कोठालाई मलाई कोठाबाट निकाल्नुभयो, निकालेपछि मलाई त्यसमा लगाएर उभ्याउनु भयो, स्वाट्टै यस्तरी सी आकारमा जस्तो गरेर बस्नुभयो। एकजनाले अगाडि त बन्दुक चाहिँ तेर्स्याउनु भएको थियो। त्यो देखेपछि मैले मेरो माथि चाहिँ घरको माथि कौसीबाट बत्तीको उज्यालो थियो, उज्यालो त्यो देखेपछि मैले आँखा चिम्लेँ। अब उहाँहरूले मलाई अब सायद मार्ने नै होला भनेपछि आँखा चिम्लेर मैले केही सोचिनँ। अब मलाई मारे पनि एकैचोटि मारे हुन्थ्यो, काटे पनि हाने पनि भन्नेदेखि बाहेक केही भएन, कसैलाई सोध्ने। अनि त्यस पछाडि भयो, अनि उहाँले गर्नुभयो, गोडो भाँच्नुभयो, छोड्नुभयो। अनि हामी पोखरा आयौँ, उपचार गऱ्यौँ। त्यस पछाडि अनि म पोखरा चाहिँ गाउँबाट बिस्तारै पोखरा
ए, त्यो तपाईँलाई त्यत्तिकै अरू केही डोरो झडप केही भएन, निकाले अनि बाहिर चाहिँ खुट्टा चाहिँ केले, बन्दुकले?
गर्ने, मेरो दाहिने गोडो भाँचेर होइन, अब त्यो रडले होला होइन, रडले यसरी सुताएर अनि हानेपछि मेरो दाहिने गोडो चाहिँ भाँचिएर अनि पछि उपचार गरेपछि हामी पोखरै बस्यौँ।
ए।
त्यो घटना चाहिँ त्यस्तो हो।
ए, त्यही त। अब तपाईँको त्यो सभापति लड्दा पछाडि चुनाव लड्दा नि त्यो फोटो मैले एकदम धेरै देखाएको थिएँ कि झन्डै 36को हिसाब गर्ने हो भने 4 दशकभन्दा माथि, त्यो बिचको 4-5 वर्ष तपाईँलाई कम्युनिस्ट भनेर छुट्याइदिने हो भने पनि 4 दशकभन्दा माथि त नेपाली कङ्ग्रेसकै राजनीतिमा तपाईँले आफ्नो जीवन चाहिँ समर्पण गर्नुभयो। फेरि कहाँबाट सुरु गर्नुभएको छ भने ओडाको सामान्य अहिलेको ओडा त्यो बेलाको गाविस,
सदस्यबाट होइन, वार्डै हो, ए गाविस गाविस।
त्यो सदस्यबाट विभिन्न पदहरू चाहिँ जिम्मेवारीहरू पुरा गर्दै पार्टीको जिल्ला सभापतिसम्म हुनुभयो।
हजुर।
अब एकपटक चुनाव पनि लड्नुभयो। यो ठ्याक्क कारबाही गरेको त्यो सूचना पाउँदै गर्दा चाहिँ हजुरलाई त्यो पूर्वानुमान थियो कारबाही गर्छन् भन्ने?
होइन, यस्तो पूर्व अनुमान भन्दा नि के थियो भन्दा जुन निर्वाचन 79को निर्वाचन सकिसके पछाडि जुन गतिविधि हाम्रो पार्टीबाट उम्मेदवार भएकाहरूले देखाउनु भयो, उजुर हालिरहनु भएको थियो। हालिरहेपछि मलाई के लागेको थियो भन्दा त्यो जुन उजुर हाल्दा अब एउटा कुरो कस्तो परम्परा नै बस्यो भने पार्टीभित्र चुनाव धेरै कारणले हारिन्छ होइन। अब चुनावमा जाँदाखेरि सर्वसम्मत उम्मेदवार त अब जस्तै एकाध उम्मेदवारहरू भन्दा अब जस्तै शेरबहादुर दाईहरू जस्ता टप लिडरहरू भन्दा त अब सिनियर एकाधजनाको मात्रै होला, नत्र त प्रतिस्पर्धा त साथीहरूको बिचमा त हुने नै भयो होइन। प्रतिस्पर्धा हुने भइसके पछाडि एकजनाले टिकट पाए पछाडि अनि अर्कोजना जो जसले टिकट पाउँदैन, अनि टिकट पाउने मान्छेले र हार्ने यदि पराजय भइयो भने अनि जिते भने मैले जितेँ भन्ने, मलाई अरू म आफैले गर्दा जितेँ, मलाई असहयोग भइराखेको थियो तर म आफै नै मेहनतले आफ्नै परिश्रमले आफ्नै कारणले जितेँ, अरूले असहयोगै गरेका हुन् भन्ने।
मैले गर्दा जितेँ।
हार्यो भने अनि कसैलाई दोष लाएर अनि फलानाले गर्दा फलाना ठाउँ यसरी बोलेको थियो, फलाना ठाउँ यस्तो गरेको थियो, फलाना दिन जामभन्दा निस्केन, फलाना दिन एक्लै गयो, फलानालाई एक्लै भेट्यो, यस्ता तुक्न ताकका तर्कहरू गरेर अनि कसैलाई आरोप लगाउने। र अब एउटा कुरो के हो भन्दा नेपाली कङ्ग्रेसभित्र काङ्ग्रेस पार्टीका साङ्गठनिक सङ्गठनहरू कमजोर हुनका कारण पनि के हुन् भन्दा हामी निर्वाचनमा गसी अथवा सङ्गठन परिचालन गर्दाखेरि, सङ्गठन निर्माण गर्दाखेरि अनि हामी चुनावमा जाँदाखेरि धेरै कमी कमजोरीहरू भएका हुन्छन्। त्यसलाई हामी चाहिँ के गर्दैनौँ भन्दा के कमी कमजोरीहरू कहाँनिर रहेर हामीले हाम्रो सङ्गठन कमजोर भयो, हामीले चुनाव हार्यौँ भनेर त्यसको समीक्षा हामी वस्तुपरक ढङ्गले कहिल्यै गर्दैनौँ। त्यसको के के कारणले हामीले चुनाव हारेका थियौँ होइन, त्यहाँ हुनसक्छ हाम्रो सिङ्गो सङ्गठनभित्र एकता नहुनु, हाम्रो सिङ्गो सङ्गठनलाई चाहिँ निर्वाचनको समयमा परिचालन गर्न नसक्नु, समयलाई समेटेर जान नसक्नु, अथवा निर्वाचनमा जाँदा हामीले उठाउने जनताका मुद्दाहरू सही ढङ्गले उठाउन नसक्नु, अथवा नेताहरूको बिचमा कोर्डिनेसन नहुनु, अथवा टिकट दिँदाखेरि पनि जनताको जनसमर्थन पिआरलाई हेरेर होइन, ग्राउन्डको रियालिटी के छ होइन, जनताको बिचमा जाँदाखेरि उम्मेदवार पनि महत्त्वपूर्ण कुरा हो नि, उम्मेदवारको पपुल्यारिटी पनि एउटा कुरा हो। अनि उम्मेदवारले त्यो जनताका कार्यकर्ताका बिचमा उसले स्थापित गरेको सम्बन्ध पनि महत्त्वपूर्ण कुरा हो। हामी यही कुनै कुराहरूलाई ध्यानै नदिकन अनि परिणाम पछाडि के भन्दा केही न केही र कोही न कोही मान्छेलाई आरोप लगाउने, दोष लगाउने र अनि त्यो सबै कारणहरूलाई के गर्ने भन्दा एउटा व्यक्तिसँग लगेर जोड दिए पछाडि अनि उसैले मात्रै गर्दा मैले हारे हो, ऊ गर्दा मात्रै हो, उसले मात्रै भनेर भनिसकेपछि सधैँ हाम्रो सङ्गठन कमजोर हुने। त्यो भित्रका धेरै कारण हुन्छन्, तर त्यो सबै कारण हामीले चाहिँ छलफल गर्ने, समीक्षा गर्ने, बस्ने, त्यसलाई करेक्सन गरेर लाने कुरो हाम्रो पार्टीभित्र कहिले हुँदै भएन। त्यही कारणले अब अहिलेको पछिल्लो निर्वाचनमा पनि यही खालको होइन, साथीहरू निर्वाचनमा जानुभयो, साथीहरू पराजित हुनुभयो, पराजित भइसके पछाडि फलानाको कारणले हो भन्यो, मेरो विरुद्धमा उजुर पर्यो। उजुर परिसकेपछि मलाई के लागेको थियो भन्दा त्यहाँ जे कुराहरू मैले उठाइरहेको थिएँ अथवा साथीहरूलाई राखेर कुरा गरेका थिएँ, ती कुराहरूको बारेमा अब बसेर छलफल गरेर ती कुराहरू पनि सुनवाई हुन्छ भन्ने जुन कुरा थियो, केन्द्रले अलिकति विवेकपूर्ण ढङ्गले र अलिक पारदर्शी ढङ्गले पूर्वाग्रह रहित ढङ्गले यो कुराहरूलाई ध्यान दिन्छ भन्ने मलाई लागेको थियो। तर अहिले पछिल्लो दिन आइसकेपछि जुन चाहिँ कारवाही गरेको भनेर आयो, 2100 जनालाई विभिन्न निर्वाचनका क्षेत्रबाट असहयोग गरेर हराइएको भनेर पार्टीका पदाधिकारीदेखि केन्द्रीय सदस्य, प्रदेशका सभापति लगायत धेरै साथीहरू 2100 भन्नुहोस् कल्पना, 2100को उजुरी केन्द्रीय अनुशासन समितिमा छ।
देशैभरिबाट
त्यसमा त्यो उजुरीलाई लिएर जाँदा अहिले 18 जनालाई मात्रै कारवाही भएको छ र मलाई 3 महिनाको कारवाही गरिएको छ। अब मेरो अनुमान भन्नुभन्दा पनि मेरो अनुमान के थियो भन्दा पार्टीले विवेक पुर्याउँछ, पार्टी गम्भीर भएर छलफल गर्छ र पार्टीले त्यो गम्भीरतापूर्वक गरेको छलफलबाट यो खालको डिसिजन गर्दैन भन्ने मलाई लागेको थियो।
एकपटक पनि बोलाएर सोधेन?
होइन, हामीलाई बोलाएर चाहिँ हामीसँग त स्पष्टीकरण मागियो, हामीले लिखित स्पष्टीकरण दियौँ। पर्सनल रूपले चाहिँ उहाँहरूले बोलाएर सोध्ने चाहिँ सोध्नु भएन, होइन, सोध्नु भएन। अब हाम्रो विधान त के हो भन्दा 6 महिनाभित्र उजुर परेको 6 महिनाभित्र छानबिन गर्ने, कारवाही गरिसक्नुपर्ने भन्ने खालको पनि हो। अब त्यो पनि भएन।
हो, काङ्ग्रेसमा विधानको कार्यान्वयन त हुँदैन नै भन्दा हुन्छ।
अब अहिले अब अहिले 3 साढे 3 वर्ष भइसक्यो। अनि मैले सुनेको एकातिर फेरि पार्टीका पदाधिकारीहरूसँग कुराकानी हुँदा यसलाई अहिले स्थगित गरेर जाने, अहिले यसलाई कारवाहीमा नलाइदिने भन्ने पनि कुराकानी भएको भन्ने सुने मैले। अब त्यो भएको हुनाले अब मलाई यो पूर्वानुमान कारवाही हुन्छ भन्ने कुरामा मलाई लागेको पनि थिएन, मैले सोचेको पनि थिइनँ। र के थिएँ, मैले के सोचेको थिएँ भन्दा यसको बारेमा केन्द्रीय अनुशासन समिति पार्टी केन्द्रले अलिक गम्भीर भएर लिन्छ र यसलाई छलफल गर्छ भन्ने लागेको थियो, होइन। जुन कारवाही गरेर बाहिर आइसके पछाडि, होइन, अब त्यो मलाई नि वाट्सएप मार्फत चाहिँ त्यो चिठी आएको, मैले चिठी हेरेँ हो। अब हामी 18 जनालाई कारवाही गरेको छ, होइन, मलाई चाहिँ 3 महिनाको कारवाही छ यसमा।
त्यही त नि, जस्तो त्यसमा चाहिँ हजुरलाई कारवाही गर्दै गर्दाखेरि चाहिँ के भनेको थियो? जस्तो मैले सुनेको थिएँ कि हजुरको अडियो भिडियोहरू पार्टीकै मान्छेहरूसँग चाहिँ जो उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ अब एमालेसँग भोट सार्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ भोट दिन आवश्यक छैन भनेका चाहिँ तपाईँको अडियो भिडियोहरू चाहिँ यसरी आएको थिए भन्ने सुनेको थिएँ। खास भएको चाहिँ के थियो त्यो?
होइन, भएको के हो भन्दा तपाईँले जे सुनेर क्वेसन गर्नुभयो त्यही कोही कुरा बाहिर आइरहेको थियो र साथीहरूले मबाट नि धेरै कुराहरू त्यो आइरहेको अवस्थामा र कतिपय कुरा सही थिए त्यो भित्र, होइन।
जस्तो कि उम्मेदवार चाहिँ काङ्ग्रेसको उम्मेदवार अहिलेको सभापति किशोर दत्त बराल भनौँ न।
उम्मेदवार नै होइन, कस्तो थियो भन्दा उम्मेदवार एकदम अब उहाँको होइन, उम्मेदवार कस्तो, हामी त गठबन्धनमा चुनाव लड्यौँ, त्यहाँ हाम्रो क्षेत्रमा सङ्घ र प्रदेशमा काङ्ग्रेसका दुईवटा उम्मेदवार अनि एकातिर माओवादीको उम्मेदवार हुनुहुन्थ्यो। अब त्यहाँ तालमेल उम्मेदवारहरू के थियो भन्दा प्रायः उहाँहरू त सँगसँगै पनि हिँड्नु हुँदैन थियो भोट माग्न।
ए,
नआइसकेपछि त्यहाँ के भन्छ, सिङ्गो पार्टी र गठबन्धनले चुनाव जित्नुपर्छ भन्दा नि उम्मेदवारहरू आफूले जित्न पाए हुन्थ्यो भन्ने खालको भएपछि यो भोट क्रस गर्ने, भोट साटेर जाने, आफूलाई कसरी हुन्छ धेरै भोट जित्ने, आफूलाई भोट प्रायः धेरै ल्याउनु पाए हुन्थ्यो भन्ने गतिविधि बाहिर आइसकेपछि भरपर्दो ऊबाट आएपछि मैले मादी गाउँपालिकाको सभापतिलाई मेरै घरमा बोलाएर, बाहिर नि होइन, मेरै घरमा बोलाएर यो खालका गतिविधि भएका छन्, यी कुराहरू सुन्न आएका छन्, यो कुरा यसरी यो तरिकाले आएका छन्।
आफू मात्रै जित्ने
त्यो भएको हुनाले फेरि यो गतिविधि कहाँ बढिरहेको थियो भन्दा बढी मादी गाउँपालिकामा बढेको थियो। तिमी गाउँपालिकाको सभापति नै भएको हुनाले यसलाई अलिक गम्भीरतापूर्वक हेरेर यसलाई चाहिँ छिटो चाहिँ नियन्त्रण गर्ने अथवा सल्लाह गरेर एउटा उसमा जानु पर्यो। यदि यस्तो हो भने एउटा उम्मेदवार जित्ने, एउटा उम्मेदवार हार्ने भन्ने कुरा राम्रो हुँदैन। अब हामी त पार्टीको मान्छेहरू, हामीलाई त दुइटै गठबन्धनसँगै आवश्यक हो। यदि सङ्घको उम्मेदवार सभापतिले यो ढङ्गले जाने हो भने उहाँलाई हामीले भोट हाल्नुको के माने?
भनेको
हामी उहाँलाई पनि भोट हालेर जिताउनुपर्छ भने उहाँ चाहिँ भोट क्रस गरेर चाहिँ जाने हो भने उहाँलाई भोट कसरी किन दिनु पर्छ नि? त्यसो हो भने जसले जहाँ जता भोट हाले नि भयो नि, होइन भन्ने हो भने सिङ्गो पार्टी र गठबन्धनैलाई हामीले भोट मारेर जाने हो भने भोट कसैले पनि क्रस गर्ने, आफू जित्ने मात्रै कुरा गर्नु भने यो कुराको बारेमा कुरा चाहिँ त्यो साथीहरूलाई राखेर छलफल गरेर यो अलिकति वाच गर्नु पर्यो भनेर भनेको कुरा यही हो। के हो भन्दा निर्वाचनमा जाँदा अथवा पार्टीमा कुनै पनि कुरा गलत ढङ्गले आइरहेको छ र पार्टी र सङ्गठन निर्वाचनलाई प्रभाव र क्षति हुँदैछ भने त्यसको बारेमा त छलफल बहस हुनु त आवश्यक छ,
तपाईँ आफै पनि पूर्व सभापति, फेरि निवर्तमान सभापति हुनुहुन्थ्यो।
होइन? त्यो त आवश्यक छ नि।
जस्तो जस्तो अझ यसलाई गहिरो रूपमा भन्दाखेरि चाहिँ सङ्घको उम्मेदवार सभापतिले चाहिँ आफूले जित्ने, प्रदेशका भोट चाहिँ साटिदिने,
साट्दिने अथवा जसरी आफू जित्नु पर्यो, आफू मात्रै जित्न पर्यो होइन।
आफू मात्रै जित्ने, आफूले चाहिँ जित्नु पर्यो।
त्यो निर्वाचनको प्रचार प्रसार नै त्यही ढङ्गले गइरहेको थियो क्या उहाँहरू, होइन।
उहाँ एक्लै हिँड्नु भएको थियो
उम्मेदवार प्रायः एकाध ठाउँ बाहेक सँगै उम्मेदवार हुँदैन थिए, सँगसँगै जाने
दुइटै क्षेत्रका।
दुइटै होइन। अब एक त सङ्घको उम्मेदवार दुईतिर बसी त अल्टरनेटिभ त हुने भयो, र पनि सँगसँगै हिँड्ने एउटा हुन्छ नि। अब फेरि हाम्रो काङ्ग्रेसको त दुइटै उम्मेदवार 13 नम्बरकै हुनुहुन्थ्यो, एकै ठाउँको हुनुहुन्थ्यो। त्यो भोटमा आउने तरिका भेटघाट जस्तै प्रचारमा हिँडेको छ, सँगसँगै जाँदा नि खच्या दायाँ बायाँ होइन आफ्नै ढङ्गका। त्यो भएको हुनाले अब के हो भन्दा हामीले निर्वाचन जित्नुपर्छ भनेर त्यो बेला देखेका कमी कमजोरी हटाउनलाई हामीले कुरा अगाडि लिएर हामीले कुरा राख्यौँ। त्यही पनि जिम्मेवार मान्छे चाहिँ बाहिर सार्वजनिक रूपले भाषण गरेर भने त होइन। जस्तै अडियोको कुरा छ, अडियो कुरा मैले कसैलाई भोट नहाल्नु नदिनु त्यो पनि भनेको छैन होइन। अब होला जस्तै कोही जिम्मेवार साथीहरूले फोन गरेर कुरा गर्दा यस्तो यस्तो भएको छ, यस्तो छ भनेर भने भए त्यही त यो कुरा यस्तो नहुनुपर्ने, यी कुराहरूका कमजोरी छन्, यी कुराहरूका कमी कमजोरी भएका छन् भन्ने ढङ्गका कुरा भए होलान्। अब रह्यो मैले अहिले भने नि त निर्वाचनका परिणामहरू हाम्रो पक्षमा नआउनु र हामीले चुनाव हार्नुको पछाडि धेरै कारण हुन्छ नि त। अनि फेरि एउटा कुरो के भन्दा एउटै व्यक्ति असहयोगी हुँदैमा चुनाव हारिन्छ भन्ने होइन, उसले कतिजना भोट कतिवटा भोट रोक्न सक्छ भन्ने कि। ल तपाईँ हजारौँ भोटले हामी चुनाव हार्छौँ, हजारौँ भोट उसैका कारणले रोकिया हुन्छ नि त। एउटा पहिलो कुरो त के हो भन्दा मतमा ऊ आफ्नो एउटा मतको चाहिँ जिम्मेवार हो र ऊ आफ्नो एउटा मतको जिम्मेवार पनि हुन्छ। एउटा मत उसले जहाँ भन्यो त्यहाँ प्रयोग गर्न सक्छ। तर के हो भन्दा सबैका सबै मतहरू त उसको जिम्मेवारी त होइन नि त। अब यहाँ मान्छेहरू के भन्छ भन्दा यो फलानुसँग बढी उठाबसी गर्छ, यो फलानुसँग बढी हिँड्ने भएको हुनाले यो यसो गर्छ, यसले नदिएपछि त्यसले पनि दिँदैन, यसले नहाल भनेपछि उसले त्यो होइन। अहिलेको मतदाता र नागरिक भनेको सचेत हो। अहिले कसलाई भोट दिने नदिने, भोट किन दिने, के इस्युमा दिने, के के कारणले भोट दिने हो, के कारणले नदिने, सबै बुझिएको छ नि। अहिले भोटको ठेकदार कोही छैन के। अब यहाँ त सबभन्दा गलत कहाँनिर हो भने हाम्रा पार्टीहरू के गर्छौँ भने टिकट दिने बेलामा हाम्रो जनमतलाई हामी बुझ्दैनौँ। कसलाई कुन ठाउँमा र कुन क्षेत्रमा टिकट दिँदा उपयुक्त हुने हो, उसको के अरे जनसमर्थन उसको पक्षमा कति छ, उसको कार्यकर्ताका बिचमा उसको लोकप्रियता के को छ, उसले चाहिँ जनता र कार्यकर्ताको काममा कति हिजो खटेको छ, सङ्गठन आफैमा उसले कसरी बनाएको छ, केही हेर्दैनौँ। सिर्फ के हेर्छौँ भन्दा यो मेरो पक्षको हो कि होइन। हाम्रो गुट राजनीतिबाट प्रभावित छौँ हामी। त्यो गुटबाट प्रभावित राजनीति भएको हुनाले टिकट दिँदा पनि मेरो गुटको मान्छे चाहिने, मेरो नजिकको मान्छे चाहिने। अनि तलको चाहिँ मेहनत गरी गरी जस्तै मान्नुहोस् मैले भने म त तलबाट म अहिले जहाँसम्म आइपुगेँ, म के नेताहरूले मलाई मय मानेर सभापति जिल्लाको सचिव भन्ने बाहेक यो मान्छेलाई यो पद दिनैपर्छ र बनाउनै पर्छ भनेर कोही एकजना नेताले मलाई आड गरेको भएर मैले चाहिँ सभापतिसम्म आइपुगेँ होइन। मलाई जिल्लाकै तपाईँको चाहिँ हाम्रा पार्टीका कार्यकर्ताहरू, हाम्रा समर्थकहरू, हाम्रा शुभचिन्तकहरूकै बिचबाट कृष्ण केसीलाई बनाउँदाखेरि सङ्गठनलाई राम्रो हुन्छ, यो काम गर्छ भनेरै मेरो मेहनत, मेरो परिश्रम, मेरो लगनशीलता, मेरो पार्टीभित्रको इमान्दारिता, मेरो योगदान, मेरो निष्ठालाई हेरेर चाहिँ मलाई कार्यकर्ताले यहाँसम्म ल्याइपुर्याएको हो। त्यही भएको कारणले के हो भन्दा म अहिले पनि के भन्छु भने यदि राजनीतिलाई प्रायोरिटीमा राखेर राजनीति र पार्टी सङ्गठनलाई चाहिँ व्यवस्थित गरेर जाने हो भने नेताको के अरे वरिपरि घुमेर होइन, नेतालाई प्रभावमा राखेर होइन, नेताको चाकरी गरेर होइन, जनताको सेवा गर्नुपर्छ। कार्यकर्ताका र जनताका बिचमा पुग्नुपर्छ। जनताका बिचबाट आउने नेताले मात्रै तपाईँको जनताको भावना अनुसार काम गर्न सक्छ। यदि होइन भने एउटा मान्छे नेता भयो, सांसद भयो त के नेपालमा 46 साल पछाडि अहिलेसम्म सरकारै नबने हुन्? बने त पटक पटक सरकार बने, पटक पटक मान्छेले चुनाव जितेर कुनै दिन कुनै क्षेत्र, प्रदेश र गाउँ वार्ड चाहिँ जनप्रतिनिधिविहीन त भएको छैन नि त। छन् हुँदा पनि किन जनताले को चाहना अनुसारको, जनताको इच्छा अनुसारको र जनताको आवश्यकता अनुसारको काम हामीले किन गर्न सकेनौँ? आज हामी 46 सालबाट यतिको पछाडिसम्म आउँदा देशको यत्र राजनैतिक परिवर्तन हामीहरूले गर्दा किन राजनैतिक पार्टीका नेता र चाहिँ के अरे निर्वाचित प्रतिनिधिहरू किन अलोकप्रिय जनताका बिचमा? किन जनता आज के अरे जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको अलोकप्रियताका कारणले अहिले पार्टीहरू कमजोर छन्। पार्टी कमजोर भइरहँदा अहिले पछिल्लो दिनमा के पनि देखिन थाल्यो भन्दा यो व्यवस्थै खराब हो भन्ने पनि आइसक्यो नि त। हाम्रो खराबीले, हाम्रो कमजोरीले, हामीले जनताको पक्षमा काम गर्न नसकेका कारणले र जनताको विश्वास जित्न नसकेका कारणले हामीले यत्रो कुर्बानी गरेर यहाँ त हजारौँ मान्छेले शहादत प्राप्त गरे, चाहे त्यो माओवादीको नामबाट गरून्, चाहे काङ्ग्रेस र कम्युनिस्टका नामबाट गरून्, चाहे पुलिस र सेनाको नामबाट हुन्, यो देशमा हजारौँ मान्छे पछिल्लो बेला हामीले बौद्ध ल्याइसके पछाडि चाहिँ शहादत प्राप्त गरे।
लाखौँ मान्छे विस्थापित भए, हजारौँ हजार मान्छे चाहिँ शारीरिक अङ्गभङ्ग भए, बेपत्ता भए। आज यत्रो कुर्बानी गरेर ल्याएको व्यवस्था आज हाम्रा कारणले कमजोर भएको छ, हाम्रो कारणले अलोकप्रिय भएको छ, हाम्रो कारणले जनताले अहिले देख्यौँ नि त, हामीले केही महिना अगाडि राजावादीका नाममा, राष्ट्रवादीका नाममा आज जुलुसहरू निस्कन थाले, राजा आऊ देश बचाऊ भन्न थाले, पार्टीहरूका बिचमा चाहिँ मुर्दाबादका नारा लगाए। आज तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस्, आज यति अलोकप्रिय भएका छौँ हामी। कारण के हो भन्दा हामीले हाम्रो नेतृत्वले, पार्टीका नेतृत्वले, चाहे जुनसुकै पार्टीका नेतृत्वले जनताका बिचमा काम गरेका कार्यकर्तालाई जनताका प्रतिनिधि बनाउनुभन्दा पनि आफ्नो परिक्रमा गर्ने, नेताका वरिपरि घुम्ने, नेतालाई यो वा त्यो के कारणले प्रभावमा पार्ने, नेताका केही इच्छाहरूलाई पुरा गरिदिने र जनताका बिचमा नपुग्नेहरूलाई हामीले ल्याएर नेता जबरजस्ती नेता बनाइदिने, सांसद बनाउन खोज्ने, मेयर बनाउन खोज्ने, मन्त्री बनाइदिने।
मन्त्री बनाउने।
अनि उनीहरू के गर्ने भने त नेताले जे भन्छ, मेरो जनताले के भन्छ भन्ने होइन, मन्त्री भएको एउटा सांसद भएको मेयर भएको एउटा चुनाव जितेका मान्छे मलाई जनताको पक्षमा काम गर्नुपर्छ, यदि जनताको काम गर्ने मलाई जनताले के भन्छ भन्नुभन्दा नि मलाई नेताले टिकट दिएको, मलाई नेताले मन्त्री बनाइदिया, मैले त नेतालाई खुसी बनाउनुपर्छ होइन भने नेताले मन्त्रीबाट फालिदिन्छ, अर्कोपल्ट टिकट दिँदैन, मन्त्री खुसी बनाउँछु भनेर भन्दा आज जनता नेताका र पार्टीका विपक्षमा गए। त्यसैले के हो भन्दा जनताको बिचको चाहिँ कार्यकर्तालाई नेतृत्वले चाहिँ स्थापित गरेर लानु पर्यो।
तपाईँले भनेकै कुरालाई फेरि पनि फर्किँदै कास्कीमा आउँदै गर्दाखेरि यो कारवाहीको सिलसिलामा चाहिँ तपाईँ पार्टी सभापति निवर्तमान होइन, त्यसै गरी पूर्व मन्त्री सायद आमन्त्रित केन्द्रीय सदस्य नै हुनुभएको थियो कुमार खड्का पार्टीको उहाँ, अनि एकजना चाहिँ वडा सदस्य पार्टीको क्षेत्रीय सहसचिव हुनुहुन्छ क्यारे होइन, उहाँ तिनजना।
हजुर, भावना श्रेष्ठ।
हजुर, उहाँलाई पनि, उहाँको पनि मैले हेरेको थिएँ। कुमार खड्काको चाहिँ जस्तो यहाँ सिधा भन्दाखेरि चाहिँ के सुनिन्छ भने बिन्दु कुमार थापा र कुमार खड्काको टकरावमा चाहिँ कुमार खड्का कारबाहीमा पर्नुभयो। तपाईँ र पार्टी सभापति किशोर दत्त बरालको जुन टकराव थियो त्यसमा चाहिँ तपाईँ कारबाहीमा पर्नुभयो होइन। फेरि किशोर दत्त बराल आफैमा राजनीति गरिराखेको मान्छे होइन, लामो समय उहाँ चाहिँ एउटा शिक्षकको रूपमा काम गरेर आउनुभएको मान्छे हो होइन। मैले के पनि सुनेको थिएँ भने उहाँलाई महाधिवेशन प्रतिनिधिदेखि लिएर पार्टी सभापति बनाउनसम्म तपाईँको पनि ठुलै भूमिका थियो। पार्टीमा पछिल्लो समय चाहिँ के कुरा हाबी भइरहेछ जसको कारणले तपाईँहरूलाई कारवाही गरे पछाडि तपाईँका केही कार्यकर्ता समर्थकहरूको मैले हेरेको थिएँ, पार्टीमा पछिल्लो समय नवआगन्तुक नवप्रवेशीहरू होइन, पैसावालाहरू चाहिँ हाबी भए भन्ने पनि मैले सुनेको थिएँ। के कुरा चाहिँ काङ्ग्रेसभित्र हाबी भइरहेछ?
होइन, एउटा कुरा के हो भन्दा किसन भाइ, राजनीतिमा अहिले एकै खालका स्वभावका र एउटै स्रोतबाट आएका मान्छेहरू मात्रै राजनीति पार्टीमा छैनन्। राजनीतिमा कस्तो छ भन्दा हिजो आन्दोलनसँग जोडिएर लामो समयदेखि, अब मान्नुहोस् नेपाली कङ्ग्रेसलाई कुरा गर्ने हो भने त पार्टीको स्थापना कालबाट 7 सालको आन्दोलनबाट पछिल्ला आन्दोलनसम्म जोडिने मान्छेहरूको ठुलो लेयर काङ्ग्रेसभित्र अहिले पनि छ, अहिले पनि रहेको छ। र यो आन्दोलनसँगै जोडिनेको सङ्ख्या सबै पार्टीहरूमा बढेको धेरै नै छ। अनि अर्कोतिर के छ भन्दा अहिले पछिल्लो दिनमा खुला राजनीतिक परिस्थिति भए पछाडि हिजो असहज परिस्थिति थियो, अप्ठ्यारो थियो, गाह्रो थियो। मैले अहिले भने नि, मलाई माओवादीले गोडो भाँचेर म गाउँबाट विस्थापित भएर पोखरा आउँदा हाम्रै पार्टीका साथीहरू, काङ्ग्रेसै भन्ने साथीहरूले घरसम्म दिएका थिए। मैले कोठा भाडामा माग्दाखेरि समेत मैले कोठा नपाएको हो। किन भन्दा माओवादीले गोडो भाँचेका मान्छे माओवादीको टार्गेटमा छ, भोलि के हो भने हाम्रो घरमा हामीलाई समेत नोक्सान गर्छन् भने हिजो अप्ठ्यारो परिस्थितिमा राजनीतिबाट पार्टीबाट आफूलाई अलग राखेर पार्टीको म पार्टीको फलानु पार्टी छोडेँ, म पार्टीमा छैन भनेर बस्ने बेलाको एउटा अवस्था रहेका मान्छे पनि पार्टीमा थिए। त्यो बेला त्यो जोखिम पनि उठाउने मान्छेहरू हामी जस्ता मान्छेहरू पनि थिए। र अहिले पछिल्लो दिनमा सहज परिस्थिति आएपछि विभिन्न पेसासँग जोडिएका विभिन्न क्षेत्रमा आफूले लागि परेका साथीहरू अब त्यो ठाउँबाट अब जागिर खाएर पेन्सन हुने, बन्द बिजनेस व्यापारमा चाहिँ परिवारका मान्छेले अब समेल्न सक्ने, आफू त्यहाँ इन्भल्भ भइरहन नपर्ने, त्यो खालका मान्छे विभिन्न खालको चाहिँ क्षेत्रमा रहेर काम गरेका मान्छे पनि अहिले पार्टीको राजनीतिमा जोडिन आउनु भएको छ। होइन, त्यो खुसीको पनि कुरा हो। आइसके पछाडि अब यहाँ कहाँनिर के समस्या हो भने एकातिर आन्दोलन र सङ्गठनसँग जोडिएर आएका राजनीतिक चरित्र भएका मान्छेहरू पनि यो पार्टीमा भए। एक थरी के छ भन्दा विभिन्न भिन्न पेसाबाट सहज ढङ्गले त्यो ठाउँमा आफ्नो जिन्दगी बिताएका साथीहरू, जसलाई दुःख कष्ट गाह्रो साङ्ग्रो अप्ठ्यारो भन्ने कुरै भएन, सुखै सुखमा रहेर आउनुभयो, त्यो उहाँहरू पार्टीमा जोडिन आउँदा उहाँले यहाँ पनि के हो भन्दा पार्टीलाई इन्जोय गर्ने स्थलको रूपमा हो। जस्तै मान्नु मेरो लागि भन्नुहुन्छ भने मैले 40 वर्षभन्दा बढी र 36 साल पछाडिका सबै आन्दोलनमा मैले आफूलाई होमेर लगेको छु। मलाई टिकट पाउने कुरो अब सम्भव रहेन, मेरो जिन्दगी सके। मैले एउटा पार्टीको एउटा सङ्घको टिकट पाएर एकपल्ट म तपाईँलाई भन्नु, मेरा केही कुराहरू मान्यताका रूपमा छन्। जस्तै मैले 13औँ अधिवेशनमा म सभापति लडिरहँदा मैले भने म दोस्रो कार्यकाल दोहोऱ्याउन्न भने। मेरो मान्यता के हो भन्दा हामीसित यति धेरै नेता कार्यकर्ताको चाङ भयो कि हाम्रो व्यवस्थापन गर्ने हामीलाई समस्या छ। मेरो मान्यता के हो भन्दा वान मेन वान पोस्ट, एउटा मान्छेलाई एउटा पद दिउँ, वान मेन वान टर्म, एउटा मान्छेले एउटा कार्यकाल दिउँ। त्यो भयो भने त पछि लाउने साथीहरूलाई मेरो अब अर्कोपल्ट पालो आउँछ है। अथवा एउटा साथी जिल्लाको सभापति भएर सङ्गठनको राम्रो काम गर्यो भने एउटा जनताको बिचमा लोकप्रिय भएको हिजो सङ्गठनको जिम्मा लिएको कुनै एउटा लागि परेको साथीलाई चुनाव लडाउँदा केही नोक्सान हुन्छ र हुन्न नि त। त्यो साथीको अर्कोपल्ट पालो आउँछ। भनिसके पछाडि हामीले त्यो ढङ्गले मैले आफूलाई चाहिँ ऊ गरेर लिएर गएँ। तर यहाँ भइदियो के त भन्दा साथीहरूलाई ठ्याक्क जाने बेलामा चाहिँ अब कसै न कसैको आड भरोसा र सहयोग चाहिने, लिँदाखेरि चाहिँ ल मलाई सभापति बनाउनुहोस्, मलाई महाधिवेशन बनाइदिनुहोस्, म तपाईँहरूसँग जोडिएर पार्टीसँग जोडिएर म पार्टीको सङ्गठनको काम गर्छु, म अहिले चुनाव लड्दिनँ होइन, म साथीहरूलाई सहयोग गर्छु, राम्रो सङ्गठन बनाउँछु, राम्रो चाहिँ के अरे व्यवस्थित गरेर लैजान्छु भनेर साथीहरू भन्ने। अनि त्यो साथीहरू पदमा गइसकेपछि उहाँलाई के लाग्दो रहेछ, मेरो त मौकै यही हो, यो मौका गुम्यो भने त अर्को मौका आउँदै आउँदैन, जसरी पनि मैले अब पाउनुपर्ने र लिनुपर्ने कुरा अहिले लिनुपर्छ भन्ने जुन सोच चाहिँ साथीहरूमा रह्यो, त्यसका कारणले पार्टीमा अरू थप विवाद आयो। जस्तै कुमार खड्काको र बिन्दुजीको कुरा गर्ने हो भने बिन्दुजी त चुनाव जित्नुभयो, मैले सधैँ भनेको छु। अब बिन्दुजीले आफूलाई नेता बनाउनु पर्यो। अब उहाँ हिजोको बिजनेसम्यान हो भन्ने ठान्नु भएन, त्यो हिजोको अतीत हो होइन, उहाँले के के आफ्नो पेसा गर्नुभयो त्यो उहाँको विगत हो। त्यो विगतबाट अहिले उहाँ जहाँनिर आउनुभयो, अहिले राजनीति आइसकेपछि राजनीतिमा म तपाईँलाई भन्छु, राजनीतिमा को स्कुलमा, पोलिटिकल स्कुलमा बिन्दु थापा भनेको नयाँ विद्यार्थी हो, उहाँलाई अवसर मिलेको छ, त्यहाँ हामी पनि सहयोगी भएका छौँ, हाम्रा सहयोगले पनि उहाँलाई त्यो ठाउँसम्म ल्याएको छ।
राजनीति अलग कुरा हो।
तर के हो भन्दा त्योभन्दा पुराना चाहिँ राजनीतिमा लागेका साथीहरू छन् जो जिन्दगीभर लाग्दाखेरि पनि एउटा अवसरबाट वञ्चित भएका छन्। ती साथीहरूको पनि उहाँ नेता हुन जान्न पर्यो। अब उहाँले के हो भन्दा चुनावमा गइरहँदा ल ठिक छ, उहाँहरूले के गल्ती गर्नुभयो, के कमजोरी गर्नुभयो, उहाँ हिजो सांसद हुनुभयो, मन्त्री हुनुभयो होइन, के अरे बिन्दुजी फेरि टिकट लिएर जानुभयो, चुनाव लड्नुभयो, फेरि भयो। अब उहाँलाई त उहाँको त के भन्दा पार्टी राजनीतिमा पनि उहाँ सफलै सफल हुनुहुन्छ नि त। त्यो सफलै भइसकेपछि त उहाँले अब के हेर्ने होइन भने मलाई विगतमा कहाँ कसले के गर्यो भन्ने कुरामा इगो र ईर्ष्या राखेर होइन, प्रतिशोध साधेर होइन, उहाँले आफूलाई अर्को ठाउँमा अब सुरक्षित आफ्नो अर्को ठाउँ खोज्नु पऱ्यो नि त। उहाँ अर्को ठाउँमा जाँदा नि चाहिने थलो त यही हो, ग्राउन्ड त यही हो, हामी यहीँ बस्छौँ के सबै मान्छे के अरे सबै कुरा छोडेर बस्या त हुँदैन। नभइसकेपछि उहाँले चुनाव जितेर आइसकेपछि कमी कमजोरी थियो भने नि मलाई लागेको कुरो भन्दा राखेर बसेर होइन, ठिक छ यो गल्ती भयो, यो कमजोरी भयो होइन, मेरा नि गल्ती भयो होला, मैले नि तपाईँलाई समेट्न सकिनँ, मैले नि तपाईँलाई विश्वासमा लिन सकिनँ, जे भयो भइहाल्यो, अब तपाईँ हामी एकै ठाउँ मिलेर जाउँ, राम्रो सङ्गठन बनाऊँ, कमी कमजोरीहरू सुधारेर जाउँ र भावी दिनहरूमा मिलेर जाउँ भनेर भनेको भए उहाँ महान र उदार हुनुहुन्थ्यो। तर अहिले जे देखिएको छ, तपाईँले जे भन्नुभयो नि, यदि उहाँहरूकै कारणले हामीमाथि कारवाही गरिएको हो भने, यो कारवाहीले अन्ततोगत्वा क्षति कसलाई गर्छ भनेर भन्दा जो मान्छे आफ्नो स्वार्थमा हामीलाई कारवाही गर्नुपर्छ भनेर लाग्यो उहाँलाई गर्छ। त्यो हामी जब पार्टीसँग जोडिरहन्छौँ भने हामीलाई भएका चाहिँ हाम्रा कारणले फेरि कहाँ गएर नोक्सान हुन्छ भन्दा पार्टीलाई नोक्सान हुन्छ। त्यो भएको भएर चाहिँ के हो भन्दा अब केन्द्रीय नेतृत्वलाई उहाँले जो जसलाई आफ्नो ठान्नुभयो उहाँलाई खुसी पार्न टिकट नै दिएर पठाउनु पर्ने, अनि आइसकेर चुनाव जितेर अथवा हारिसके पछाडि कोही व्यक्तिलाई कारवाही गर्नु पर्यो भनेर भन्दा फेरि उहाँहरूलाई खुसी बनाउन हामीलाई नि कारवाही गर्ने हो भने यो पार्टी कसरी चल्छ? यो पार्टीमा कार्यकर्ता कसरी बस्छन्? कसरी यो कार्यकर्ताले पार्टी र पार्टीको नेतृत्वलाई विश्वास गर्छ? विश्वास गर्ने बाटो भन सबैभन्दा ठुलो कुरो के हो भन्दा हामी पार्टीमा किन जोडिन्छौँ? के पार्टीले हामीलाई खाना लाउन दिएको छ? हामीले पार्टीको भर परेर हामीले हाम्रा कुनै व्यवहार गरेका छौँ? हामीले हाम्रा छोरछोरी पढाउने, हाम्रा व्यवहार चलाउने, हामीलाई लाउने खाने कुरा के पार्टीले दिया छैन नि। हामी सबै कुरा गुमाएर आफ्नो आफ्नो के अरे जिन्दगी मात्रै होइन, समय मात्रै होइन, हामी आफू पालिएर आफ्नो आफ्नो खर्चमा होइन, हामीले आफ्नो बाबुबाजेको पैतृक सम्पत्ति बेचेर छोरछोरीले श्रीमतीले जाहेर खाएका पैसाले पकेट खर्च बनाएर हामीले राजनीति गरिरहँदा र हामी सङ्गठनमा जोडिरहँदा अनि जो मान्छे लागिरहेको छ तिनै मान्छेलाई खेद्ने हो भने भोलि कसको विश्वास हुन्छ? हामी यत्रो जम्मै कुरो गुमाएर नि हामी किन पार्टी यहाँ जोडिएको भने पार्टीमा रहेका नेताहरूलाई हामी कति विश्वास, नेता भनेको ईश्वर देउता हुन्, जसरी देउताले गल्ती गर्दैनन् भन्छन् त्यस्तै नेताले नि गल्ती गर्दैनन् भन्छन्। हामीले घर परिवारका कुरा मानेनौँ, बाउआमाका कुरा सुनेनौँ, बाउआमालाई विश्वास गरेनौँ। एउटा नेताले बाउआमाले घरै दुध र भात खा भनेर भनेको कुरालाई हामीले मानेनौँ। तर हाम्रा नेताले आन्दोलनको कार्यक्रम राखेर जुलुसमा जा, पुलिससँग भिड, जेल जान तयार हो, जे पर्छ त्यो सहन तयार हो, राजनीति यहाँ चाहिँ के अरे पार्टीलाई जोगाएर राख भन्दा हामी जेल जान तयार भएको मान्छे, हातगोडा भाँचिँदा चाहिँ के अरे गाउँ छोड्न र घर छोडेर विस्थापित भएर भाडामा बस्न तयार भएको मान्छे, यो सबै कुरा के हो भन्दा हामीले नेतासँग विश्वास गरेर हो नि त। जब नेतासँग हामीले किन विश्वास गर्यो भन्दा नेतासँग विवेक हुन्छ र नेताले विवेक पुर्याउँछ र पार्टीभित्र अन्याय हुन दिँदैन भनेर जब नेता यो वा त्यो कारणले आफ्नो विवेक कहीँ स्वार्थमा लगेर बिक्री गर्छ, कुनै स्वार्थमा लगेर कसैसँग सम्झौता गर्छ भने त्यो बेला नेताको विश्वास र विवेकमा विश्वास गर्ने कार्यकर्ता पार्टीसँग रहन सक्छन्? रहँदैन। जनताले सहयोग गर्न सक्छन्? गर्न सक्दैनन्। त्यो भएर अहिले पछिल्ला दिनमा के हो भन्दा यति धेरै पार्टी कमजोरी हुँदै गएका छन्। तपाईँ अहिले पछिल्लो दिन आउँदा किन राजाका नाममा चाहिँ सडकमा मान्छे निस्किए? यही जनता होइन, राजाका विरुद्धमा सडकमा निस्केर के नेपालमा बन्दुकले गणतन्त्र आएको हो? के हत्या र हिंसाको ले चाहिँ गणतन्त्र आएको होइन नि त। शान्तिपूर्ण सहमति र सम्झौताले जनताको जनसमर्थन र के अरे सडकमा निस्केको शान्तिपूर्ण जनआन्दोलनको दबावमा हामीले गणतन्त्र ल्याएको होइन। 230 वर्षको राज संस्था फाल्या हो नि त हामीले। त्यो फालेर आएको यो व्यवस्थाभित्र अहिले हामीले फालेको चाहिँ राजाका 10 वर्ष बित्न राम्ररी पाएको छैन, उही राजाको पक्षमा सडकमा जनता किन गयो? ल अहिले मान्नुहोस्, अहिले सडक शान्त छ, अहिले राजाको पक्षमा कोही बोलिरहेको छैन। तर एउटा कुरा के ख्याल गरिराखौँ भने यो हिजो निस्क्यो शक्ति अहिले जहाँ नदेखिरहँदा नि यो शक्ति कहीँ न कहीँ के अरे रहेको छ, कहीँ न कहीँ बसेको छ, कुनै पनि बेला यो विस्फोट भएर आउन सक्छ। यो कुरा हामी राजनीतिक पार्टीले हेक्का राख्नु पर्यो नि त।
तपाईँहरूलाई जो जसलाई कारबाही भयो नि, यदि पार्टी सभापति जिल्ला सभापतिले नचाहेको भए, नपठाएको भए त यो कारबाही पक्कै पनि हुने थिएन होला त।
होइन, उजुरै नपरे भए त हुने कुरो भएन।
त्यही त, अथवा जिल्ला सभापति नै भनौँ न मुख्य रूपमा, उहाँसँग चाहिँ तपाईँको कुरा बिग्रनु अथवा तपाईँसँग चाहिँ उहाँलाई के कुरामा असुरक्षित लाग्यो जसको कारणले तपाईँ कारबाहीमा पर्नुभयो?
होइन, कुरो बिग्रने कुरै होइन। एउटा कुरा के भन्दा उहाँको र मेरो पर्सनल कुनै लेनदेनै छैन, न उहाँको र मेरो घर जग्गा जमिन साथ सिमाना जोडिन्छ, न लेनदेनका कुरा छन्, केही छैन। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भन्दा ठुल्ठुला राजनैतिक आन्दोलन अथवा सत्तामा जाँदा नि त्यो बिचमै किन टुट्छ भन्दा सहमति गरेका के अरे दुई अथवा दुईभन्दा बढीका बिचमा भएका सहमति कसैले उल्लङ्घन गर्यो भने टुट्ने हो नि त। सत्तामा दुईटा तिनवटा दलहरू मिलेर सरकार बनाउँछन्, त्यो सहमति कुनैले त्यहाँ सहमति गरेर जो जो साझेदार छन् उनले त्यसलाई पालना गरिन्जेलसम्म त्यो स्मुथली जान्छ, त्यो गइरहेको हुन्छ, चल्या हुन्छ। जब त्यो सहमति गर्ने पक्ष मध्येबाट कुनै एकले त्यो सहमति तोड्छ अनि त्यस पछाडि के हुन्छ, त्यो सत्तादेखि लिएर राजनीतिक सहमति सबै फेरि अर्को मोडमा जान्छ। त्यस्तै जस्तो अब जस्तै मान्नुहोस्, अब हाम्रो सभापतिजीको र मेरो बिचको त्यत्रो ठुलो कुरो के, उहाँका र मेरो बिचमा केही नै होइन। एउटै कुरा के थियो भने जसरी म अर्को कार्यकाल सभापति दोहोरिन्न, म एउटा पोस्टभन्दा अर्को पोस्टमा जान्न भनेपछि मलाई नितान्तै लागेको कुरा के हो भन्दा म सायद सभापति पुनः दोहोरिएर चुनाव लड्छु भने सायद मलाई कसैले पनि कास्की जिल्ला भन्न त को कोले भन्लान् तर हराउन सक्दैन थिएँ, म चुनाव जित्थेँ। र पनि मलाई लागेको कुरो के भन्दा म चुनाव लड्छु, पब्लिक चुनाव लड्छु। 74मा होइन म चुनाव लडेँ, लडिरहँदाखेरि पनि त्यो बेला माओवादी र एमालेको गठबन्धनको कारणमा चाहिँ हामी चुनावमा पराजित हुन गयौँ। भनेपछि अहिले आउने चुनावमा चाहिँ म सभापति छोड्छु, सभापति अर्को साथीलाई बनाएर म फ्रिली चाहिँ पब्लिक चुनाव लड्छु भन्ने मेरो चाहना हो। त्यही भएको हुनाले मैले एउटा साथीले अवसर पनि पाउने होइन, एउटा साथीले सङ्गठन गर्नुहुन्छ, पार्टी नेतृत्व गर्नुहुन्छ, पार्टी सञ्चालन गर्नुहुन्छ, म चुनाव लड्न जान्छु भनेपछि फेरि उहाँको कुरा के थियो भन्दा म सभापति हुन्छु, सभापति भइसकेपछि म 5 वर्ष राम्रो सङ्गठन बनाउँछु, व्यवस्थित सङ्गठन बनाउँछु, प्रविधि मैत्री सङ्गठन बनाउँछु, सबै पार्टीभित्र भएका साथीहरूका मनमुटाव, अन्तर्कलह, अन्तर्द्वन्द्व त्यसलाई पनि मिलाएर लान्छु, एउटा व्यवस्थित र चुस्त दुरुस्त सङ्गठन बनाउँछु। म 5 वर्ष कुनै पनि ठाउँको चुनाव लड्दिनँ, म 5 वर्ष पछाडि चाहिँको चुनावमा बल्ल सोध्छु र त्यो भएको हुनाले सबै मिलेर जाउँ र राम्रो सङ्गठन बनाऊँ होइन। हामी सबै मिल्यौँ, कोही होइन कोही सङ्गठनको जिम्मा लिएर बस्ने, कोही चुनाव लड्न जाने भयौँ भने सबै साथीको व्यवस्थापन पनि हुन्छ भन्ने पनि एउटा जेन्टल एग्रिमेन्ट अथवा सहमति बसेर छलफल गरेर ल ठिकै छ त्यसरी जाने हो भने सँगै जाउँ भन्ने पनि कुरा हो। तर दुर्भाग्य के हो त भन्दा साथीहरूको के हुँदो रहेछ भन्दा एउटा पद पाउनलाई चाहिँ भोलि आउने कुराहरूको बारेमा पनि मलाई चाहिँदैन भनेर चाहिँ साथीहरूको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गर्ने, विश्वासमा लिने। जब त्यो ठाउँ प्राप्त भइसकेपछि अनि त्यस पछाडि अब त दुनियाँ मेरो, मैले दिएँ अरूले पाउँछन्, अब त म नै हो, म नै हो, मेरै निगाहमा अरू बाँच्ने हुन् भनेपछि म किन छोड्ने? अब फेरि भोलिको भोलि आउँछ पनि नठान्ने, भोलिको भोलि आउँछ। जस्तै मान्नुहोस् कास्की जिल्लामा अहिले जिल्लाको नेतृत्वले, पार्टीको जिल्ला कमिटीले गम्भीर भएर छलफल चलाएको भए, सङ्गठनभित्र छलफल चलाउने सहमति गर्ने कोसिस गरेको भए मलाई लाग्छ नेपाली कङ्ग्रेस कास्कीको सङ्गठन योभन्दा धेरै व्यवस्थित हुन्थ्यो र हामीले भएका स्थानीय चुनाव र सङ्घ र प्रदेशका चुनावमा हामी धेरै राम्रो रिजल्ट लिएर आउन सक्थ्यौँ। स्थानीय निकायमा हामीले सधैँ केन्द्रसँग दाबी त एउटा कुरा के गर्यौँ, कास्की जिल्ला पोखरा महानगरपालिकामा 50-60 हजार भोट हाम्रा छन् भन्यौँ। हामीले 50-60 हजार भोट हाम्रा छन् भनिरहँदा समाजवादी पार्टीसँग हाम्रो तालमेल भयो, हामी उहाँहरूका मत कम छन् भन्थ्यौँ। हामीले उहाँको समाजवादीको उम्मेदवारलाई मेयर जित्नुभयो, उहाँले 60,000 भोट छन् भने हाम्रो काङ्ग्रेस उपमेयर हामीले चुनाव हार्यौँ।
हार्नुभयो।
यसको कारण के हो भन्दा भयो के भन्दा केन्द्रले के अरे गठबन्धनमा चुनाव गर्ने भनेर चाहिँ यहाँ चाहिँ गठबन्धनमा मेयरको उम्मेदवार चाहिँ के अरे समाजवादी माधव कुमार नेपालको पार्टीलाई धनराज आचार्यजीलाई बनाएर पठा, हामी मेयर चाहिँ गठबन्धनको उम्मेदवार बनाउने। अनि नेपाली कङ्ग्रेस कास्कीको जिल्ला कमिटीले के निर्णय गर्यो भने कास्की जिल्लाका स्थानीय तहका निर्वाचनमा गठबन्धन नगर्ने, मित्रवत प्रतिस्पर्धा गर्ने भनेर भन्यो। जब मित्रवत प्रतिस्पर्धा गर्ने भनेपछि त मेयरमा पनि के अरे काङ्ग्रेसको उम्मेदवार हुनुपर्थ्यो नि त, मेयरमा पनि काङ्ग्रेसको उम्मेदवार हुनुपर्थ्यो। मित्रवत काङ्ग्रेस मेयरमा चाहिँ अर्को पार्टीको उम्मेदवार बोकेर हिँड्ने। अनि गाउँपालिका र वार्डहरूका चुनावमा चाहिँ कुनै ठाउँमा कस्तो छ भन्दा माओवादी र काङ्ग्रेस मिलेर कुनै वार्डमा चुनाव लडेको छ, कुनै वार्डमा समाजवादी र काङ्ग्रेस लडेर चुनाव लडेको छ, माओवादी हाम्रो विपक्षमा छ, कुनै ठाउँमा समाजवादी हाम्रो विपक्षमा छ। अब यो खालको भद्रगोलका निर्णय गरेर कास्की गएपछि हामीले स्थानीय निर्वाचन हार्यौँ, हाम्रो उपमेयरले चुनाव हार्नुभयो, गाउँपालिका हामीले अन्नपूर्ण जितिराखेको ठाउँमा हामीले हार्यौँ। अनि रूपामा गइसके पछाडि पार्टीले भोटिङ गरेर उम्मेदवार आनन्द प्रसाद सुवेदीलाई उम्मेदवार तोकेर पठाए। अनि उहाँ गएर उम्मेदवारी दर्ता गर्न जाँदा त्यहाँ पार्टीकै साथीहरूले विरोध गर्नुभयो भन्ने नाउँमा अनि तपाईँको चाहिँ सहमहामन्त्री जीवन परियार, जिल्ला सभापति सहितका मान्छेहरूले अनि आनन्द सुवेदीको टिकट खोसेर फेरि त्यहाँ अर्को उम्मेदवारलाई टिकट बाटैबाट टिकट लिएर आउनुभयो। अब कम्तीमा नि रूपामा अध्यक्षको टिकट खोसिएर आनन्दलाई अध्यक्ष नदिइसकेपछि उसलाई पनि सहमति यहाँ राखेर के अरे ल तपाईँ उपाध्यक्षमा लड्नुहोस् होइन, अध्यक्षको उम्मेदवार फेरेर एउटा सहमति गर्नु, केही गर्ने हचुवाको भरमा पेलेर हामीले जे पनि गरे हुन्छ भन्ने ढङ्गले उम्मेदवार फेरिया छ। अनि गठबन्धन भनेको छ, मेयरको क्यान्डिडेट हामीले अर्को पार्टीको उम्मेदवारलाई भोटमा आउन हिँडेका छौँ। अनि वार्डमा जाँदा र अरू अन्य गाउँपालिकामा जाँदाखेरि चाहिँ तपाईँको के अरे गठबन्धनकै पार्टीभित्र प्रतिस्पर्धा गरेका छ।
यसको पनि समीक्षा हुँदैन। अनि गइसके पछाडि तपाईँको के भन्दा प्रदेश र सङ्घको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन आउँदा तपाईँको हामीले जिल्ला कमिटीको बैठक बसेर त्यहाँ पुराना साथीहरू छन्, अहिलेको जिल्ला कार्य समिति छ, क्षेत्रीय समिति, गाउँ समिति सबै बसेर सबैलाई राखेर हामीले सङ्घ कति तिनवटा सङ्घ छन्, सङ्घ कतिवटा लिने अथवा तिनटै लिने कि दुईवटा लिने कि एउटा लिने, लिँदा कुन लिने, प्रदेश कतिवटा लिने कतिवटा छोड्ने, कुन प्रदेश हामीले लिने कुन प्रदेश गठबन्धनमा छोड्ने, कुनै दिन सल्लाह र सहमति भएन।
एकलौटी हिसाबले चल्नु भएको छ।
एकलौटी सबै भद्रगोल बनाएर। अनि जब हामीले हामीभित्रको छलफलले जुन सहमति गरेर हाम्रा सम्भावनाहरू कहाँ कहाँ थिए, मलाई भन्ने हो भने म जिल्लाको सभापति अहिले हुन्थेँ भने म कुनै हालतमा नि साथीहरूलाई कन्भिन्स गराउँथेँ, अरू पार्टीकालाई कन्भिन्स गराउँथेँ, पहल गर्थेँ, छलफल गर्थेँ र यहाँको ग्राउन्डको रियालिटी बुझेर काङ्ग्रेसले के हुन्थ्यो भन्दा अहिले कास्की जिल्लाका तिनटै सङ्घ काङ्ग्रेसले चुनाव लड्नु पर्थ्यो। तिनटै काङ्ग्रेसले लडेर गठबन्धनका साथीहरूलाई प्रदेशमा दिएको भए काङ्ग्रेसभित्र अहिले पनि के छ भन्दा चाहे तपाईँ जेसुकै बन्धन गर्नुहोस्, गठबन्धन महागठबन्धन के के गर्नुहोस् गर्नुहोस्, तर काङ्ग्रेसभित्र 25, 20-25% भोट यस्तो ट्राडिसनल भोटहरू छ, परम्परागतवादी भोट छ जसलाई रुखै चाहिन्छ। तपाईँको कास्कीमा एउटा कुरो मान्नुहोस्, क्षेत्र नम्बर 2 मा सङ्घमा पनि हाम्रो उम्मेदवार छैन। क्षेत्र नम्बर 2 को एक प्रदेश उतापट्टिको जुन चाहिँ प्रदेश छ त्यो प्रदेशमा पनि हाम्रो उम्मेदवार छैन। त्यहाँका मान्छेहरूले त समानुपातिकमा भोट हाल्ने कुरो रुखमा पाए, तर प्रत्यक्ष त एक ठानी रुखा भोट हाल्न पाएन। त्यो मैले भने नि त जुन ट्राडिसनल भोट काङ्ग्रेसका छन् ती भोट कहाँ गए भन्दा अर्को पार्टीमा गए। 3 नम्बर क्षेत्रमा पनि हालत त्यही, सङ्घमा चाहिँ हाम्रो उम्मेदवार छैन, उतापट्टि 3 को 2 मा पनि हाम्रो प्रदेशमा उम्मेदवार छैन, त्यहाँका मतदाताहरू पनि बिच्किए हाम्रा। भनेपछि हामीले चुनावमा जाँदा हाम्रा भोट धेरै छन् भनेर हुन्न, त्यो भोटलाई व्यवस्थित गरेर बाकसमा खसाल्नुपर्छ कि। त्यो भोटलाई बाकसमा खसाल्न त चुनावमा उम्मेदवार उठाउने कुरादेखि लिएर उम्मेदवार के अरे भोट माग्ने कुरासम्म मतदातालाई कन्भिन्स गराउने कुरा चाहिन्छ। हामीले कुनै ध्यानै दिएनौँ। हचुवाको भरा जस्तै अहिले सङ्घकै कुरा गर्ने हो भने 1 नम्बर क्षेत्र त चाहिँ तपाईँको चाहिँ माओवादीको भागमा पर्या हो, 3 नम्बर काङ्ग्रेसको भागमा पर्या हो। पछि गएपछि अहिलेको राष्ट्रपतिज्यूले वास्तवमा नढाँटिकन भन्दा यो मैले घमण्ड गरे पनि होइन, बढी बोले नि होइन, म आफैले उ गरेपछि मेरो लागि भनेर उहाँले प्रचण्डसँग त्यो 3 नम्बर माओवादीलाई 1 नम्बर काङ्ग्रेसको भाग भने पछि टिकट पाउने बेला मैले पाइने एउटा कुरा हो, तर हाम्रो पार्टीको जिल्लाको नेतृत्व अहिले पनि उहाँले भन्न सक्नुपर्छ, अहिले पनि हामीले त्यो बेला बारेमा सोचेनौँ, ध्यान दिएनौँ। अनि चुनाव भयो, चुनाव पछाडि हामीले स्थानीय निर्वाचन भयो, कुनै दिन समीक्षा भएन, कहाँनिर कमजोरी भयो, हामीले उपमेयर किन हार्यौँ, उपमेयर हार्नको कारण खोजेर समीक्षा गरेर राजनीतिक निचोड र निष्कर्ष निकालेको भए सायद सङ्घ र प्रदेशका रिजल्ट यो खालका आउँदैन थियो होला, हामीले हाम्रा बीच चुनाव जितेर जान्थ्यो होला। न स्थानीय चुनावको समीक्षा भयो कुनै दिन, न सङ्घ र प्रदेशको निर्वाचन भयो, न कुनै दिन त्यसको चाहिँ समीक्षा हुन्छ, न पार्टीका यत्रा सङ्गठन भातृ संस्था शुभेच्छुक संस्थाभित्र विवादै विवाद जन्मिरहेको छ, अधिवेशन हुन सकिरहेका छैनन्, सबै अधिवेशनको चाहिँ समयहरू म्यादहरू थपिएका थपिएकै छन्। अनि हामी कुनै दिन बसेर सङ्गठनको बारेमा छलफल गर्दैनौँ। अनि तपाईँको चुनाव जितेर गएका जनताका स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र पार्टीको बिचमा कोअर्डिनेसन छैन, होइन? निर्वाचनमा जितेर गएका साथीहरूले राम्रो गर्नुभएको छ कि नराम्रो छ कि, जनताले के अरे हाम्रा का प्रतिनिधिले गरेका कामसँग सन्तुष्ट छन् कि असन्तुष्ट छन् कि, हाम्रो पार्टीले के सल्लाह निर्वाचित जनप्रतिनिधिलाई दिनुपर्ने राय सल्लाह सुझाव र सहयोग हामीले सही गरेका छौँ कि छैनौँ, र जनताको बिचमा निर्वाचित जनप्रतिनिधिका कारणले हाम्रा भोट प्लसमा छन् कि बढेका छन् कि घटेका छन् कि, हामीले योजना लिँदा हामीले योजना दिँदा काम गर्दा हामीले जनताको चाहना अनुसार गऱ्यौँ कि गरेनौँ, कुनै कुरामा कुनै दिन कास्की काङ्ग्रेसको बैठकमा छलफल भएको कुरो म चाहिँ थाहा पाउन्न।
मैले संयोगले तपाईँभन्दा अघिल्लो अन्तर्वार्ता चाहिँ सभापतिसँगै गराएको थिएँ, किशोर दत्त बरालसँग। त्यहाँ मैले एउटा टर्म भनेको थिएँ असफल सभापति भनेर। तपाईँको नजरमा भनेपछि उहाँ असफल सभापति नै त भन्नु पर्यो।
होइन, एउटा कुरो के हो भन्दा सफल र असफल भन्नुभन्दा पनि तपाईँको के हुन्छ भन्दा कुनै कुरामा बोल्ने कुरामा उहाँ सफल हुनुहोला, बोल्न जान्नुहुन्छ, होइन, के अरे प्रविधि खेलाउने कुरा उहाँ सफल हुन जान्नुहोला, तर समग्रमा कास्की काङ्ग्रेसको सङ्गठन परिचालन र सङ्गठन निर्माणमा उहाँ असफल हो।
यति नै भनौँ।
यो होइन, यही हो। तपाईँको एउटा कुरा के हो भन्दा हामीभित्र लामो समयदेखि त पार्टी नेताहरूको बिचमा एक खालको बिचमा अन्तर्विरोध छ नेताहरूका। जस्तै म सभापति भएँ होइन, सामान्य कुरा के हो भन्दा तपाईँ एउटा पद पाउने कुरा ठुलो कुरा होइन। हेर्नुहोस् है, पद जसरी पनि पाउँछ, के भन्दा एउटाका रिसले पनि अर्काले पद पाउन सक्छ, पद पाउने ठुलो कुरा होइन। पद पाइसकेपछि त्यो प्राप्त भएको पदलाई सफल गराउने कुरो महत्त्वपूर्ण कुरा हो कि त्यो पदमा रहिसकेपछि कसरी सफल हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा। म कसरी जितेर आएँ, म कसरी बनेँ, म बनेपछि म त फलानालाई हराएर आएको, म त फलानालाई झुक्क्याएर आएको, अब भइहाल्यो नि भनेर हुँदैन नि। आउने कुरा आउनको लागि विभिन्न तरिकाले आउन सकिन्छ, फकाएर, फुल्याएर, झुक्क्याएर, ढाँटेर, छलेर। त्यो आइसकेर त्यो पद पाइसकेपछि त्यो पदलाई सफल बनाउन र आफू सफल हुनलाई अनि आफूले त्यहाँ गर्नुपर्ने आफ्ना के अरे कामहरू, आफ्ना जिम्मेवारी जे हुन् नि, जस्तै सब साथीहरूलाई विश्वासमा लिने, सहमतिमा राख्ने, सँगै लिएर हिँड्ने, छलफल गर्ने, छलफलबाट काम गर्ने जुन बानी हामीले त्यो जो गर्न सक्नुपर्छ, त्यो कल्चर त्यो भएन।
जुन कल्चर हुनुपर्थ्यो
अहिले जस्तै मान्नु मेरा पालामा के काशी काङ्ग्रेसमा त्यो योभन्दा अगाडि नेताहरूको बिचमा विवाद थिएन र थियो त, हामी सबैलाई समेटेर हिँडेका थियौँ। मै सभापति हुँदा एउटा नेवी सङ्घ कास्कीको मैले अधिवेशन चाहिँ उद्घाटन गरेर पनि सम्पन्न हुन सकेन, केन्द्रीय प्रतिनिधि बिच हिँडिदिनु भयो, सकिनँ। नत्र अरू सबै भातृ संस्थाहरूको हामीले अधिवेशन गराएको, सबै भातृ संस्था। तरुण दल यस्तो जटिल अवस्थामा पुगेको थियो, मैले त्यो जटिल अवस्था र विवादमा रहेका साथीहरूको बिचमा राखेर पहिलो चरणमा उहाँहरूले चाहिँ घोषणा के अरे मिति तोकेर, अधिवेशनका मिति तोकेका मितिलाई रोकेर साथीहरू दुई पक्ष तीन पक्ष राखेर छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेपछि कास्की जिल्लामा तरुण दल हामीले सर्वसम्मत गऱ्यौँ। तपाईँको महिला सङ्घ हामीले सर्वसम्मत गऱ्यौँ, हामीले अन्य सबै अधिकांश सर्वसम्मत गऱ्यौँ र सबै भातृ संस्था शुभेच्छुक संस्थाका अधिवेशन गऱ्यौँ। मैले भने नेवी सङ्घको मात्रै एउटा बाँकी र तरुण दलको कास्कीमा भएको सर्वसम्मत जिल्लाको अधिवेशन कारणले हामीले केन्द्रीय अधिवेशन पोखरामा गऱ्यौँ। त्यो प्रभाव थियो। त्यो किन भयो भन्दा यदि म शुक्रराज दाईसँग पनि झगडा गर्ने, ताराबाट माधव गुरुङहरूसँग झगडा गर्ने, अन्य तलका साथीहरूसँग पनि अपमान गर्ने, तिमीहरू को हौ र तिमीहरू किन चाहिन्छौ भनेर भन्ने, अनि पार्टीका जिल्ला कमिटीका मिटिङमा पदाधिकारीहरूसँग असहमत राख्ने भएको भए के हामीले यो काम गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। त्यसैले के हो भन्दा आफू सफल हुने भन्ने कुरो के हो भन्दा अरूलाई विश्वासमा लिएर हो। अब हामीले त्यो कार्य नै नगर्ने, हामीले त्यो सुरुवातै नगर्ने होइन, हरेक साथीलाई, हरेक नेतालाई, हरेक कार्यकर्तालाई अविश्वास गर्ने, शङ्का मान्ने, ओ यो आयो भने त मेरो भाग खोज्छ कि भन्ने, यसलाई सँगै लिएर हिँड्यो भने त म डोमिनेट हुन्छु कि भन्ने, यो पाराले सङ्गठन चल्दैन। त्यसो भएर मैले भने सिङ्गो सङ्गठनको रूपमा हेर्दा र सङ्गठन परिचालनको कुरामा उहाँले जसरी गर्नुपर्थ्यो त्यो गर्न सक्नु भएन।
उहाँ असफल नै हो। पार्टीले त हजुरलाई पार्टीबाट अलग्यायो अहिलेलाई, तपाईँले आफूलाई चाहिँ अलग्याउनु भएको छ पार्टीबाट अलग?
होइन, अहिले त म अलगिने र नअलगिने, म अहिले तपाईँसँग बोलिनँ त म काङ्ग्रेसको सदस्य होइन।
हो,
प्रष्ट कुरो, म काङ्ग्रेसको सदस्य होइन। म काङ्ग्रेसको सदस्य नभई म होइन, म हिजो जे थिएँ त्यसको आधारमा मैले पार्टी र सङ्गठनको बारेमा मैले बोले हो। तर आज तपाईँ जो त्यो भनेर बोल्यो भने मैले बोलेका कुरा म काङ्ग्रेसबाट बोल्न सक्दिनँ। किन सक्दिनँ भन्दा मलाई पार्टीले निकालेको छ, निलम्बन गरेको छ। त्यसो भएर मैले के भनेको छु भन्दा मलाई गरेको कारबाही जुन छ यो पूर्वाग्रही छ, यो अराजनैतिक पनि छ, अवैधानिक पनि छ, यो अव्यवहारिक पनि छ र यो सङ्गठनको लागि पनि र मेरो लागि पनि व्यक्तिगत रूपले भन्ने हो भने यो घातक छ। यो एउटा कुरा मान्नुहोस्, एउटा पार्टीभरि जे तपाईँले अहिले भन्नुभयो 36 सालबाट आजसम्मको चाहिँ मेरो राजनैतिक निरन्तरतालाई हेऱ्यो भने एउटा मान्छेको त जिन्दगी हो त।
हो,
जिन्दगी म आफूले यहाँ सकेर बसेको छु। मैले उदाहरणको लागि भनेको छु, एउटा पार्टीमा निरन्तर लागेको सदस्यलाई त पार्टीको सदस्य, साधारण सदस्यता नि रहँदैनस् भनेर भन्ने पीडा कति हुन्छ भन्दा हाम्रो पार्टीको श्रद्धेय सभापति शेरबहादुर दाईलाई सोधे हुन्छ भन्ने मैले कोही मिडियामा र साथी नेताहरूलाई, किन भन्दा उहाँ प्रधानमन्त्री भएको बेला पार्टी सभापति गिरिजाप्रसाद, स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले पार्टीको र सरकारको बिचमा भएको मिसअन्डरस्ट्यान्डिङका कारण साधारण सदस्यताबाट पनि शेरबहादुर दाईलाई हटाउनु भयो।
शेरबहादुर दाईले साधारण सदस्यताबाट हटाइएको पीडा सहन नसकेर उहाँले पार्टी फोर्नुभयो र अर्को प्रजातान्त्रिक काङ्ग्रेस भन्ने पार्टी खोल्नुभयो। पीडा कति ठुलो हुँदो रहेछ। त्यो पीडा त सायद शेरबहादुर दाईले साधारण सदस्यताबाट गिरिजाप्रसाद कोइरालाले नहटाएको पार्टी फोर्नु हुँदैन थियो, उहाँ आफैले भन्नुहुन्छ। त्यो पीडा खेपेर आएको त्यो त्यत्रो सिनियर लिडर यो पार्टीभित्र हुँदा अनि हामीलाई साधारण सदस्यताबाट हटाउने कुरा के कम पीडा हुन्छ? हामी निरन्तर लागेका छौँ। सबै परिवर्तनमा हामी चाहिँ जुलुसमा झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद मात्रै होइन, हामीले नेतृत्व गरेका छौँ। घर परिवार शारीरिक रूपले अङ्गभङ्ग भएका छौँ। भनिसके पछाडि यो पीडा जुन हामीलाई अहिले पार्टी र पार्टी नेतृत्वले दिएको छ, यसको बारेमा त हामी गम्भीर हौँला नि त। हामीलाई के छ किन हामी दास होइन। म नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी सभापतिदेखि लिएर सिङ्गो पार्टीको सङ्गठनभित्र म काङ्ग्रेसको एउटा कार्यकर्ता हो, तर म कोही नेताको दास छैन। म दास होइन। कसैको चाकडी गरेर, चापलुसी गरेर, कसैलाई प्रलोभनमा पारेर र कसैसँग हजुरी भनेर चाहिँ के अरे राजनैतिक रूपले नेता चाहिँ बन्दिनँ। म मेरो आफ्नो मेहनतले बन्छु, खट्छु, भिड्छु, जुत्छु र अन्यायको विरुद्ध लड्छु। मैले जे छोड्नु पऱ्यो नि लड्छु म।
यो कारबाही पछाडि हजुरको प्रतिक्रिया आएको थियो स्ट्याटस मार्फत होइन? मैले चाहिँ यत्रो वर्ष राजनीति गरेँ, श्रीमती गुमाउँदा पनि, त्यो वियोगमा हुँदा, मेरो अङ्गभङ्ग हुँदा पनि मैले कहिल्यै राजनीतिबाट अलग भइनँ, यही पार्टीको सेवा गरेँ, आज यसरी छोड्नु पर्यो। तर आज काङ्ग्रेसको मैदानभन्दा बाहिर भए पनि 84 सालको त्यो चुनावको मैदानमा चाहिँ पक्कै भेट हुनेछ भनेर स्ट्याटस लेख्नु भएको थियो।
एकदम एकदम।
यो पछाडि अब हजुर आज अकाङ्ग्रेसीको हिसाबले हामी कुराकानी गर्दैछौँ भनौँ न, काङ्ग्रेसमा हुनुहुन्न तपाईँ, काङ्ग्रेसले हजुरलाई त्यहाँबाट निकालेको अवस्था छ। अब के फरक, अलि फरक कुनै पार्टीमा गएर चुनाव लड्ने अथवा कसरी राजनीति गर्ने, अबको हजुरको योजना चाहिँ के छ 84सम्म पुग्ने चाहिँ?
होइन होइन, तपाईँलाई एउटा कुरो म क्लियर गर्छु। मैले भनेको छु, यो मलाई 3 महिना जुन अवधि राखेको, समय अवधि राखिएको छ, यो 3 महिनाभित्रै पार्टीले यो मलाई गरेको कारवाही पुनर्विचार गर्नुपर्छ र फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ। मेरो पहिलो माग हो, मेरो अडान हो। म यसमा चाहिँ तलमाथि हुन्न। यदि मलाई पार्टीले कारवाही मेरो फिर्ता लिएन भने एउटा कुरो के भन्दा म कुनै पार्टीमा प्रवेश गर्ने, कुनै पार्टीमा जाने कुरा मैले सोचेको पनि छैन, म सोध्दा नि सोध्दिनँ। म पार्टीकै कुनै तहमा रहेर साङ्गठनिक रूपले मेरा गतिविधि अगाडि बढाइरहन्छु। तर 84को जुन चुनाव आउँछ नि, त्यो चुनाव आउँदा मैले भनेको छु, म पार्टीले टिकट दियो, मेरो यो 3 महिनाभित्र मेरो उम्मेदवारी, मेरो कारबाहीलाई पुनर्विचार गरेन भने त्यो बेला 84को चुनाव म माग्न त जाँदै जान्न, म त्यो प्रक्रियामा प्रवेश पनि गर्दिनँ। र परिस्थितिले मलाई उम्मेदवार बनाउनु पर्यो भनेर पार्टीले मलाई टिकट दियो भने म चुनाव लड्दिनँ। किन लड्दिनँ भने तपाईँ एउटा कुरा मान्नुहोस्, म तपाईँको लागि आवश्यक परेँ एकदम ठिक भनिदिने, म तपाईँसँग कुनै कुरामा असहमत रहेँ भने बदमास भनेर भन्ने, अनि मलाई बदमासीको झोला भोरी बदमासीका चाहिँ पोकाको चाहिँ क्वेसन बोकाएर अनि मलाई जनताबाट चुनाव लड्न जा भनेर अनि म काङ्ग्रेसको पार्टीको उम्मेदवार भएर अनि म आरोपै आरोपको जवाफ दिने म जनताका बिचमा भोट माग्न जान्छु, जान सक्छु? ल मलाई एउटा कुरो तँ के चाहन्छस् भनेर मलाई कसैले क्वेसन, तपाईँले क्वेसन गर्नुभन्दा नि नेपाली कङ्ग्रेस सिङ्गो पार्टीले मसँग अब के चाहेको छ, नेपाली कङ्ग्रेस सिङ्गो पार्टीले मसँग के आशा गरेको छ, कृष्ण केसीले अब काङ्ग्रेस पार्टीमा रहेर पार्टीको राजनीतिक सङ्गठन अहिले जसरी गरोस् त्यही अनुसार गरोस् भन्ने चाहना छ कि यसले सङ्गठनमा काम गरिदियोस्, भोलि पार्टीको नाममा चाहिँ यसले कुनै पदमा गइदियोस् र काङ्ग्रेसलाई बलियो बनाइदियोस्, काङ्ग्रेसका उम्मेदवारलाई जिता, के अपेक्षा हो त पार्टीको मसँग? उसले मलाई भन्नु पर्यो। नेपाली कङ्ग्रेस सिङ्गो पार्टीले कृष्ण केसीसँग अब गरेको आशा के हो त? तैँले पार्टी छोड भनेरै निकाल्या हो कि अब चाहिँदैन भनेर भन्या हो कि तिमीले अहिलेसम्म गरेका कुरा नि फजुल हुन्थ्यो, बेकार नगरे पनि हुन्थ्यो, त्यसले हाम्रो पार्टीलाई कुनै फाइदा नि गरेन, तिमी काङ्ग्रेस भएर हाम्रो पार्टीलाई फाइदा नि भएन, हाम्रो सङ्गठनलाई फाइदा नि भएको छैन, जनतालाई सेवा नि भएको छैन, केही भएकै छैन, तिमी हिजै नभए पनि हुन्थ्यो, अब पनि हामीलाई चाहिँदैन, तिमी जे गर्छौ गर भनेरै कारवाही गरे हो। अथवा तिमी पार्टीमा आवश्यक मान्छे हो, तिमीले सङ्गठन गरे हो, तिमीले काम गरेको जनताको बिचमा, कार्यकर्ताको बिचमा तिमीले पार्टीलाई मजबुत बनाएको हो र भोलि पनि तिमी पार्टीमा चाहिन्छौ, र तिमी पार्टीमा सङ्गठन तिमीले गर्नुपर्छ, नेतृत्वमा तिमी लड्नुपर्छ, के अरे रहनुपर्छ, जनताका बिचमा तिमी जानुपर्छ। के हो त पार्टीले चाहेको? मसँग आशा गरेको के हो त? जब मसँग राम्रो कुराको आशा गरेको छ भने मेरो बारेमा राम्रै सोच्नु पर्यो नि त पार्टीले। जब मलाई नराम्रो सोचेर म कसैको लागि फेरि कसैको वकालत गर्ने एउटा के अरे वकिल बनेर अनि मैले पार्टीका चाहिँ चुनावमा मलाई टिकट दियो के अरे भन्दैमा म चुनावमा जानुपर्छ र? मेरो पनि आफ्ना इथिक्स होला नि त।
कसरी भेट हुन्छ त 84मा?
84को चुनावमा म कसरी भेट हुने, चुनावमा कसरी जाने अथवा कसरी गएर आफ्नो उम्मेदवारलाई के गर्ने भन्ने कुरा यो 3 महिना पछाडिका गतिविधिले थाहा हुन्छ। मैले होइन भने पार्टीले अब मसँग के आशा गर्ने हो त? पार्टीले मसँग राम्रो आशा गरेको भने मैले भने आशा गरेको मसँग काम गर्न सक्ने क्षमता छ, म जनताको काम गर्ने मान्छे हो, मसँग केही न केही क्षमता छ र यो क्षमता कृष्ण केसीको क्षमता पार्टीमा अझै पनि युटिलाइज गर्नुपर्छ, कृष्ण केसी अझै पनि पार्टीमा चाहिँ रहनुपर्छ र यो पार्टीमा कृष्ण केसीहरू जस्ता मान्छेले काम गर्नुपर्छ भन्ने हो भने पार्टीले हामीलाई त्यही ढङ्गले सोच्नु पर्छ नि। हामीलाई लखेटेको लखेटे गर्ने, खेदेको खेदे गर्ने, हामीलाई जहिले नि मिनिमाइज गर्ने, डोमिनेट गर्ने, हाम्रो योगदानको कुनै मूल्याङ्कन छैन। होइन तपाईँले भन्नुभयो हामी कति उतार चढाव खेपेर, मैले पञ्चायतका पाला दुईवटा मुद्दा खेपेँ, त्यस पछाडि 46 सालको 62 59 सालको चाहिँ ज्ञानेन्द्र शाहले सत्ता लिएपछि जेल बसेका छौँ हामी। मेरो परिवारमा 59 सालमा राजा ज्ञानेन्द्र लिएपछि पछिल्लो आन्दोलनमा हाम्रो परिवारका मेरा दुईवटा छोरा र मसहित जेल बसेका छु। म जेल बसेको छु, मेरो ठुलो छोरो सरोज केसी अहिले जुन क्षेत्र नम्बर 1 को सचिव उनी जेल बसेका छन् त्यो आन्दोलनमा। मेरो अहिले एउटा छोरो अस्ट्रेलिया छ समित केसी, त्यहाँ के अरे यो जनसम्पर्क समाजको महासचिव छ, ऊ जेल बसेका छौँ हामी। हामी तीनटा बाउ छोरा हामी जेल बसेका छौँ। हाम्रो परिवारमा पारिवारिक चाहिँ के अरे विपद आइलाग्दाखेरि पनि हामीले पार्टीको सङ्गठनको काम गर्न छोडेनौँ। माओवादीले गोडो भाँचे गाउँबाट साना बच्चाहरूसहित लिएर हामी विस्थापित भयौँ र पनि हामीले सङ्गठनको काम गऱ्यौँ, जेल बस्दा सङ्गठनको काम। अनि सारा को नेता भन्दा कार्यकर्ताको कुरा होइन, म त च्यालेन्जका साथ भन्छु, अब कुन नेता भन्दा हामीले काम के अरे सङ्गठनको बारेमा र आन्दोलनमा कम लाग्ने च्यालेन्ज होला, आउनु ल कुन नेता आउने हुन् ल, ल तिमीले मेरोभन्दा कम गरे काम गरे हुनाले टिकट नपाएको अथवा तिमीलाई हामीले अवसर नदिएको भन्यो भने आउनु कुन नेता आउने, बसौँ छलफल गरौँ, उहाँको भन्दा कति प्रतिशत म कम रहेछु त्यो प्रतिशत पुर्याउन मैले के गर्नुपर्ने छ म गर्न तयार छु। होइन भने यो भए मलाई अधिवेशनमा भोट हालेन, मलाई सभापति यहाँ भोट हालेन, मलाई महामन्त्रीमा भोट हालेन, मलाई फलाना ठाउँ सहयोग गरेन, अनि म जाँदाखेरि मलाई बस्ने व्यवस्था गरेन, म पोखरा जाँदा मलाई गाडी खोज्दैन, के त्यो मापदण्ड हुन्छ? नेताको मापदण्ड त्यही हो, त्यही मापदण्डभित्र नै यो देश चलाउँथ्यो भने त राजाले चलाएको थियो त, पञ्चायतले चलाइरहेको थियो त, ठिकै थियो त, छोडिदिया भए हुन्थ्यो। किन हजारौँ मान्छेलाई जेल र चाहिँ ज्यान के अरे मान्छे शहादत प्राप्त गर्न लागेको, किन अङ्गभङ्ग हुन लागेको? के नेताका मात्रै कुरा हुन्छ? नेताले मात्रै दुःख गर्ने, उनको मात्रै मन हुन्छ, उनको मात्रै भावना हुन्छ, उनका परिवारले मात्रै दुःख पाएका हुन्छन्? अनि उहाँहरूका चाहिँ सबैले, उहाँका बाबुआमाले पनि उहाँका छोरछोरी सांसद भएको मन्त्री हेर्ने रहर हुने, उहाँका स्वास्नी छोरछोरीलाई पनि मन्त्री र सांसदका छोराछोरी र श्रीमती भएको रहर हुने। के हाम्रा बाबुआमाको रहर हुँदैन? हाम्रा स्वास्नी छोरछोरीको रहर हुन्न? हामीलाई इच्छा हुँदैन? राजनीति गर्ने मैले जेल बसेँ, एउटा श्रीमान जेल बस्दा साना छोरछोरी लिएर घर व्यवहार चलाएर घर धान्नु कुरा के त्यो जेल बस्ने नेताको श्रीमतीलाई कम पीडा हुन्छ? त्योभन्दा धेरै पीडा हुन्छ। उसका छोरछोरीले बाउ जेल बसेको छ, घरमा कतिका खानेकुरो व्यवस्था छैन होला, स्कुलमा फिस तिर्ने पैसा छैन। हाम्रा छोरछोरीले राजनीति गर्ने तल्लो तहका कार्यकर्ता र के अरे गरिब ब्याकग्राउन्डबाट राजनीति गर्ने कार्यकर्ताका छोरछोरीले भोगेको पीडा के आज प्रधानमन्त्री भएर पटकौँ पल्ट प्रधानमन्त्री, पटकौँ पछि मन्त्री, पटकौँ पछि सांसद, सधैँ के अरे सत्ताको सयल गर्ने मान्छेहरूको कहिले बुझ्नु भएको छ? नेताहरूले सोध्नु भएको छ? कुन माओवादीबाट चाहिँ विस्थापित भएका, माओवादीबाट हत्या र मारिएका परिवारका छोरछोरीका घर पुग्नु भएको छ अहिले काङ्ग्रेसका नेता? कोही गएका छन्? महामन्त्री गएका छन्, केन्द्रीय सदस्य गएका छन्, सभापति जानुभएको छ? कुन मन्त्री गएको छ? गएको छ? आज लमजुङको मुक्तिराम अधिकारी मात्रै होइन, कास्की जिल्लाको सल्यानको कृष्णबहादुर गुरुङ, टेकबहादुर गुरुङ, तपाईँको 7-8 जना कास्की मानेका गणेश पालिखे, ईश्वर गुरुङ, पशुपति राणाभाट, के अरे हाम्रो मिजुरेको, सरी अहिले मैले गुरुङ बुवा नाम के, त्यो परिवारलाई छोड्नुहोस्, यो देशको पार्टीको केन्द्रीय सभापति महामन्त्री त होइन, जिल्लाको सभापति गएर भेट्दैनन् यार उनको परिवारलाई, कहाँ छन् थाहा गर्दैनन्। अनि त्यत्रो पीडा भोगेका कार्यकर्ता छन्। अनि सीमितमा 48 सालबाट चुनाव लडेको एउटा मान्छे निरन्तर आज 79 सालसम्म चुनाव लड्न टिकट लिइरहन्छन्। न्याय छ यहाँ, सामाजिक न्याय छ, पार्टीभित्र न्याय छ, इन्साफ छ। र पनि हामी सबै कुरा खपेर पनि हामी यही पार्टीको सङ्गठनमा लागेका छौँ। हामी
त्यति गर्दा कारवाही भोग्नुपर्छ
पर्छ। मैले अस्ति एक दिन चन्द्र भण्डारी कास्की क्षेत्र नम्बर 1 को नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 ले आयोजना गरेको एउटा सम्मेलनमा चन्द्र भण्डारी मुख्य प्रमुख अतिथि हुनुहुन्थ्यो। मैले त्यहाँ उहाँलाई बोल्ने बेला भने, मेरा धेरै रहर छैन चन्द्र भण्डारीजी, एउटा रहर छ, यो व्यवस्था कु होस् भन्ने रहर छ भने मैले।
किन
यो व्यवस्था कु होस् र त्यो कु भइसके पछाडि काङ्ग्रेसका को को अहिले चाहिँ पदमा बसेका र लाभको पद भएका नेता कार्यकर्ता जेल जाँदा रहेछन्, त्यो हेर्ने रहर छ भने क्या मैले। मेरो व्यवस्था कु भएर जाओस् भन्ने होइन, तर दुःखको बेलामा पार्टीलाई आपत र अप्ठ्यारो परेको बेलामा जेल जान तयार हुने मान्छे कति हुँदो रहेछन्, त्यो रहर छ क्या हेर्ने। ल माओवादीले फेरि अर्को माओवादी जन्मिएर फेरि 52 साल यस्तै गरोस् त, ल कतिजना मान्छे हिजो माओवादीले का पाला अथवा माओवादीले के गर्छन् कि भन्दा पार्टी सङ्गठन छोडेर लुकुलुकी, हजुर मैले त काङ्ग्रेस छोडेँ नि हजुर, म त जाहिर खान हिँडेँ, म त मास्टर बन्न हिँडेँ, मलाई अब यो काङ्ग्रेससँग सरोकारै छैन हजुर भनेर भन्ने मान्छेहरू पनि यो पार्टी यहाँ अहिले चाहिँ ठुल्ठुलै भएका छन्, देखाएको छौँ हामीले।
त्यस्तो युद्ध होस् भनौँ न।
हामी त भिडेर बस्या हो त। त्यो बेला हामी जस्ता मान्छे, तपाईँको सल्यानको कृष्णबहादुर गुरुङ कास्कीको कुरा गर्ने हो भने, माछापुच्छ्रेको टेकबहादुर गुरुङ, घान्द्रुकको ईश्वर गुरुङ, तपाईँको पोखराबाट गणेश पालिखे, मिजुरेको रतनसिंह गुरुङ, तपाईँको हंसपुरको चाहिँ पशुपति राणाभाट जस्ता मान्छेहरू मरेर मर्न काङ्ग्रेस छोड, तिमीहरूले काङ्ग्रेस छोड, हामी तिमीलाई केही गर्दैनौँ भन्दा बाबु मैले कसैलाई बिगारे छैन, जे गरे नि गर्नुहोस् भनेर भन्दा मृत्युवरण गरेका मान्छे र तिनका परिवार काङ्ग्रेसभित्र विचलित भएर दायाँ बायाँ लाग्यो भने काङ्ग्रेसको सङ्गठन जोगिन्छ? ल हामी जस्ता मान्छे, ल कृष्ण केसी, हरि लामिछाने, बलबहादुर आले गोडा भाँचिँदाखेरि पनि अहिले काङ्ग्रेस भएर बसेका छन्। गाउँबाट त्यो बेला माओवादीको द्वन्द्वमा असहज हुने ढङ्गले घर छोडेर हिँड्ने तपाईँका सयौँ साथीहरूले घर छोड्दाखेरि पनि काङ्ग्रेस चाहिँ झोला हिँडेर लुकी लुकी काङ्ग्रेसको सङ्गठन नजोगाइदिएका भए अहिले विभिन्न ठाउँबाट आएका मान्छेहरू अहिले काङ्ग्रेसका नेता भएर सांसद र मन्त्री भएर टिकट लिएर आएर गफ लाउने हुन्थे। अहिले कहाँ हुन्थे तपाईँको?
हुन्छ, हजुरको राजनीतिको यात्राको सुरुवातदेखि आजको यो कारबाहीको घटनासम्म कुराकानी गर्ने अवसर पाइयो। हजुरसँग फेरि पनि यो 3 महिनाको यो निलम्बन पछाडि के हुन्छ भन्ने कुरा हजुर आफै पनि त्यो प्रतीक्षामा हुनुहुन्छ, हामी पनि छौँ। त्यस पछाडि पनि फेरि कुराकानी गरौँला। आइदिनु भयो, अन्तिममा केही छ?
हस्, thank you, धन्यवाद। म अन्तिममा नि के भन्छु भन्दा मेरा कसैप्रतिका आग्रह पूर्वाग्रह छैनन् र पार्टी र सङ्गठनलाई सबैले मध्य केन्द्रमा राखेर यो सङ्गठन र पार्टीलाई बलियो बनाएर जाने कुरामा खुला हृदयबाट बसेर छलफल गरेर जान साथीहरू तयार छन् भने म every time I am ready, म जहिले सुकै पनि तयार छु, म त्योबाट भाग्दिनँ। र अर्को कुरा के हो भन्दा मेरो राजनीतिक भविष्यको बारेमा मैले अहिले भने नेपाली कङ्ग्रेस सिङ्गो पार्टी मसँग अब के आशा गरेको छ र उसले मेरो कारबाहीको बारेमा के सोध्छ र के निर्णय गर्छ अब योभन्दा पछाडि, त्यस पछाडि मैले मेरो राजनीतिक जिन्दगीको निर्णय र बाटो मैले तय गर्छु।